सो हेलो एन्ड नमस्ते एभ्रिबडी, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I am engineer समीक्षा तामाङ र आज भने एकदमै स्पेसल भिडियो लिएर यहाँहरू सामुन्ने प्रस्तुत भइसकेको छु। र आज भने यस स्पेसल भिडियोको लागि स्पेसल गेस्टको रूपमा हाम्रो सुशील चापागाई दाजु हुनुहुन्छ। उहाँ चाहिँ हालसालै अहिले एफएयुमा पिएचडी स्टुडेन्ट पनि हुनुहुन्छ र साथसाथै नेपाली विद्यार्थी एसोसिएसनको चाहिँ उहाँ अहिले अध्यक्ष पनि हुनुहुन्छ। सो उहाँको फर्दर परिचय चाहिँ म उहाँसँग नै सोध्न चाहेँ। नमस्ते सुशील दाई।
नमस्ते बहिनी।
स्वागत छ हजुरलाई यस भिडियोमा।
अनि धेरै धेरै धन्यवाद कार्यक्रमको लागि। अनि सम्पूर्ण दर्शक महानुभावहरूमा पनि नमस्कार। म चाहिँ सुशील चापागाई अनि हाल अहिले एफएयुमा पिएचडी प्रोग्राममा छु, मेकानिकल इन्जिनियरिङ। अनि म चाहिँ 2024 स्प्रिङमा यहाँ आएको थिएँ। मेरो ब्याकग्राउन्ड भनेको नेपालमा चाहिँ म थापाथली क्याम्पसबाट graduate in mechanical engineering and मेरो मास्टर्स पनि थापाथलीबाटै कम्प्लिट भयो। अनि त्यसपछि मेरो लगभग 5 वर्षको जब एक्सपिरियन्स थियो नेपालमा। त्यसै अन्तर्गत चाहिँ अनि 24मा चाहिँ म यहाँ आइपुगेँ।
सो thank you सुशील दाई, हजुरको एकदमै भ्यालुएबल टाइम हाम्रो यस भिडियोको लागि दिनुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। र अब हजुरको विशेष गरी अर्को प्रश्न चाहिँ यहाँलाई के रहेको छ भन्दाखेरि यहाँ आउनुभन्दा अगाडि चाहिँ यहाँको समग्रमा एक्सपिरियन्स चाहिँ के कस्तो छ? हजुरको जब एक्सपिरियन्सदेखि लिएर हजुरको नेपालमा भएको जुन हजुरको डेभलपमेन्ट, आफ्नो करियर अथवा हरेक डेभलपमेन्ट, त्यसलाई चाहिँ हजुरको
म चाहिँ I was in class of 2018 in Nepal in undergrad program। अनि त्यसमा चाहिँ मैले अन्डरग्राड कम्प्लिट गरिसकेपछि म क्लार्कजेन सोल्युसन्स भन्ने कम्पनीमा चाहिँ म त्यसमा जब ल्यान्ड गरेँ। अनि त्यस अन्तर्गत लगभग 5, 5.5 वर्ष जति मैले त्यहाँ जब गर्दै गर्दाखेरि मेरो मास्टर्स पनि त्यहीँ कम्प्लिट भयो। I mean, त्यही थ्रु आउट that जब जर्नीमा चाहिँ मैले मास्टर्स कम्प्लिट गरेँ। अनि त्यसपछि चाहिँ लगभग अब अझै एकाडेमिक अपग्रेड गरौँ भन्ने उद्देश्यका साथ अब्रोड स्टडिजको लागि पनि मैले एक्सप्लोर गर्न थालेँ। अब त्यही माथि अब युएस भनेको त अलिकति एउटा top place for higher studies, होइन?
Every
अनि त्यसै अन्तर्गत मैले पनि यहीँको युनिभर्सिटिजहरू एक्सप्लोर गरेँ। अनि फ्लोरिडा नै किन भन्ने कुरामा चाहिँ मलाई अलिकति वार्म वेदर मनपर्ने, अलिकति यो कोस्टल एरियाहरू, अलिकति यो सी बिचहरू अलिक मनपर्ने भएको हुनाले, जस भनौँ न मुभिजहरूमा हेर्दाखेरि।
अहिले हामीले भिडियो सुट गर्दाखेरि पनि पसिनाहरू लगभग आइरहेको छ अनि हामी चाहिँ अलिकति छायामा नै भिडियो सुट गरिरहेका छौँ।
अहिले यो लगभग 6:30 पिएम भइरह, त्यही पनि अलिकति हल्का वार्म नै छ वेदर चाहिँ। त्यही अन्तर्गत चाहिँ मैले फ्लोरिडाकै युनिभर्सिटिजहरूलाई बढी एक्सप्लोर गरेँ। त्यही अन्तर्गत अनि एफएयुमा चाहिँ I was successful to make it here।
हजुर, सो अर्को प्रश्न यहाँलाई चाहिँ हजुरको यस फुल्ली फन्डेड प्रोग्राममा आबद्ध हुनुहुन्छ अहिले हजुरले चाहिँ आफ्नो जिरो कस्ट लागेर यहाँ चाहिँ अहिले पिएचडी पढ्दै हुनुहुन्छ। सो धेरै धेरै कङ्ग्रेचुलेसन यस कुराको लागि पनि, किन भन्दाखेरि many student Can't make it out.
धन्यवाद।
र हजुरको चाहिँ यस फुल्ली फन्डेड प्रोग्राममा ल्यान्ड गर्नको लागि चाहिँ हजुरको के कस्तो रहेको थियो प्रोसेस, सर्टकटमा भन्नुपर्दाखेरि, र हजुरको के कस्तो रह्यो त्यति बेलाको प्रब्लम्स, हजुरको स्ट्रगल्स त्यतिखेरको चाहिँ भनिदिन सक्नुहुन्छ?
लगभग मैले 2023को सुरुबाटै लगभग मैले यो प्रोसेसहरू सुरु गरेको थिएँ। त्यसै अन्तर्गत अब यहाँ बेसिक चाहिने भनेको टफेल एक्जामहरू। अनि त्यस पछाडि त्यो सकिसके पछाडि मैले प्रोफेसरहरूलाई पनि इमेल गर्न थालेँ। अनि त्यसै अन्तर्गत अब मेरो यहाँको सिटेसाई प्रोफेसर हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट उहाँसँग कन्ट्याक्ट भयो। अनि उहाँसँग कन्ट्याक्ट भएर कुराकानी गर्ने क्रममा चाहिँ अब मेरो बढी इन्ट्रेस्ट भनेको 3D क्याड टुल्सहरू एफइए भएको हुनाले चाहिँ मैले त्यसमा अनि आफ्नो इन्ट्रेस्ट राख्ने क्रममा उहाँले पनि बायोमेकानिक्ससँग रिलेटेड प्रोजेक्टहरू छ भन्ने कुरा आयो। अनि त्यसै अन्तर्गत चाहिँ ल ठिक छ म पनि भनेर। अनि खासमा मेरो ओरिजिनल कुराकानी चाहिँ यो स्पाइन बायोमेकानिक्समा भएको थियो। पछि यहाँ आएपछि मैले सोल्डरमा सुरु गरेँ र अहिले रिसेन्टली चाहिँ म फेरि स्पाइनमै काम गर्दैछु।
सो हजुरको चाहिँ यो वाला जुन आफ्नो रिसर्च एरिया यो फिक्स भयो, यो चाहिँ हजुरलाई आफ्नो ब्याचलर्स पढ्दाखेरि नै हजुरले यो थाहा पाउनुभयो यसप्रति यस्तो रुचि छ भनेर, कि हजुरले यो कुन टाइममा चाहिँ आफ्नो रिसर्च यो प्रति थाहा पाउनुभयो?
That is very interesting question, होइन? किनभने म आफू क्लास 10तिर पढ्ने बेलामा पनि अलिकति बायोतिरको इन्ट्रेस्ट चाहिँ मेरो अलिक कमै थियो। म प्लस टू पनि अलिकति फिजिकल ग्रुपमै भएँ। त्यतिखेर प्योर कम्प्युटर साइन्स भनेर भन्ने गर्थ्यो, जुन बायो बिनाकै स्ट्रिम हुन्थ्यो, त्यो लिएको थिएँ। अनि अन्डर ग्राड पनि अब इन्जिनियरिङमै गइयो। त्यसरी एउटा पूर्णतया फिजिकल लगभग स्ट्रिमबाटै आइरहेको मान्छे एक्कासी अब यो डक्टरल प्रोग्रामको लागि चाहिँ फेरि बायोमेकानिक्समा म कसरी गएँ भन्ने कुरामा चाहिँ मेरो अलिकति इन्ट्रेस्ट भनेको आन्सिस र सलिडवर्क्सहरू जस्तो क्याड टुलहरू थियो।
Medical सम्बन्धी। टुल्सहरू।
अनि त्यसै अन्तर्गत चाहिँ अब प्रोजेक्ट यसो ओभरभ्यू लिने बेलामा चाहिँ अब भनौँ न अरू मटेरियल एउटा ह्युमन बोन्स, ह्युमन मसल्सहरूकै स्टडी गर्ने हो। त्यो भनेको एउटा अरू जेनरल मटेरियल जस्तै तिनीहरूलाई पनि त्यसरी नै ट्रिट गरेर गर्ने भन्ने कुरामा चाहिँ अब बायोमेकानिक्स भए पनि मैले गरिरहेको चिजहरू मेरो इन्ट्रेस्ट त्यही नै हो। जस्ट डिफ्रेन्ट मटेरियलमा चाहिँ मैले काम गरिरहेको भन्ने खालको कुरा। अलिकति बिचको केही लगभग भनौँ न सुरुवाती सेमेस्टरहरू चाहिँ मलाई अलिकति यो बायोलोजिकल एनाटोमिजहरू, होइन, अलिकति त्यो चिजहरू बुझ्नलाई अनि यो ठ्याक्कै के हो त यो यो बायोमेकानिक्सको टर्म्सहरू होइन, एउटा मेडिसिन टर्म्सहरू, यो सबै सिक्नको लागि चाहिँ केही समय चाहिँ लाग्यो।
बुझ्नमै। नयाँ टर्म्सहरू धेरै नै सिक्नु पर्ने।
तर जस I'm coping with it भनौँ न, अझै सिक्दैछु म चाहिँ।
सो हाम्रो धेरैजना विद्यार्थीहरूले चाहिँ हेर्दै हुनुहुन्छ, उहाँहरू पक्कै पनि अन्डर ग्रेजुएटमा हुनुहुन्छ अथवा +2 पढ्दै हुनुहुन्छ। सो उहाँहरूको धेरैको क्वेसन भनेको चाहिँ जिआरई गर्नुपर्ने हुन्छ कि भएन, हजुरकोमा चाहिँ के भयो जिआरईको चाहिँ निड अथवा रिक्वायरमेन्ट भनौँ न?
मेरो चाहिँ डिफ्रेन्ट स्टोरी छ। त्यतिखेर लगभग कोभिड पछाडिको टाइमहरूमा चाहिँ धेरै युनिभर्सिटिजहरूले चाहिँ जिआरई वेभ गरेको पनि थियो। अनि मैले गर्ने क्रममा पनि मेरो युनिभर्सिटीमा चाहिँ जिआरई वेभ थियो। अनि त्यो भएको हुनाले मैले चाहिँ मेरो युनिभर्सिटीमा चाहिँ मैले जिआरई स्कोर पठाउनु नि परेन, त्यसको लागि प्रिपेयर पनि गर्नु परेको थिएन। तर बिचमा अरू प्रोफेसरहरूसँग कुरा गर्दाखेरि चाहिँ जिआरई स्कोर पनि चाहिन्छ भन्ने खालको हुँदाखेरि मैले त्यो जिआरई चाहिँ मैले गरेँ, तर मेरो युनिभर्सिटीमा चाहिँ मैले जिआरई स्कोर देखाउनु परेन।
ए ओके, सो कतै निड हुन्छ, कतै हुँदैन। हजुरले आफ्नो युनिभर्सिटीलाई चुज गरेर चाहिँ त्यस अनुसारको आफ्नो नेक्स्ट स्टेप गर्न सक्नुहुन्छ।
अर्को कुरा भनेको अरू दर्शकहरूलाई पनि एउटा जानकारी गरौँ, कुनै कुनै बेलामा चाहिँ प्रोफेसरहरूसँग कुरा गरेर जिआरई वेभ पनि गराउन सकिँदो रहेछ। युनिभर्सिटीको रिक्वायरमेन्ट भए पनि प्रोफेसरहरूले चाहिँ यो स्टुडेन्ट चाहिँ एक्स्ट्राअर्डिनरी छ, उसलाई जिआरई नभए पनि एडमिसन गराइदियोस् भन्ने खालको एउटा रिकमेन्डेसन गरिदिनु भयो प्रोफेसरहरूले भने त्यो पनि पोसिबल छ। विथआउट जिआरई चाहिँ you can proceed the application.
Everything हजुरले एप्रोच गर्नुभयो भने सबै कुरा हुन्छ। जस्तो कि मेरो केसमा चाहिँ मैले मेरो चाहिँ जिआरई पनि वेभ भयो प्रोफेसरलाई मैले रिक्वेस्ट गरे पछाडि, र साथसाथै उहाँले मेरो एप्लिकेसन फिस जुन युनिभर्सिटीमा तिर्नुपर्ने हुन्छ त्यो पनि वेभ गरिदिनु भएको थियो। सो एकदमै आफूले अब क्वेसन सोध्न सक्नु पर्यो होइन, एकदमै पोलाइट वेमा एप्रोच गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो सबै स्ट्रगलहरू जस्तो कि पैसा, अब फाइनेन्सियलदेखि लिएर आफ्नो मेन्टल र टाइमलाई चाहिँ बचाउन सक्नुहुन्छ। सो यहाँले चाहिँ आफ्नो सेयर गरिदिनु भयो होइन हजुरको प्रोसेसिङहरू। सो यहाँको इमेलिङ गर्ने प्रोसेस चाहिँ के कस्तो थियो? यहाँले चाहिँ के कस्तो डकुमेन्टहरू चाहिँ इमेलको साथसाथै अट्याच गरेर पठाउनु भयो र कस्तो रह्यो यहाँको जेनरल?
त्यतिखेर जस टोफेल एक्जाम सकिसकेपछि मैले यो इमेलहरूको प्रोसेस सुरु गरेँ। इमेल गर्दाखेरि चाहिँ मैले एउटा छोटो सेन्टेन्स, आफ्नो ब्याकग्राउन्ड अनि आफ्नो सिभी, टोफेल स्कोर अनि ट्रान्सक्रिप्ट, त्यो डकुमेन्टहरू अट्याच गर्थेँ। अनि त्यसै अनुसार चाहिँ अनि प्रोफेसरहरूको उनीहरूको पहिलाको रिसर्च ब्याकग्राउन्डहरू, रिसर्च प्रोफाइलहरू पनि यसो हेरेर उनीहरूसँग म्याचिङ भइसके पछाडि चाहिँ त्यसरी चाहिँ आफ्नो आफ्नो स्पेसलिटी किवर्डहरू चाहिँ मैले त्यहाँ राखेर इमेल गरेको हुन्थेँ। अनि त्यही हो, अब इमेलहरू गर्ने क्रममा चाहिँ कहिलेकाहीँ पोजिटिभ रेस्पोन्स पनि आउँछ, कहिलेकाहीँ चाहिँ अब प्रोफेसरहरूले अब आफूसँग छैन भन्ने खालको पनि रिप्लाई नै गरेर जानकारी दिनुहुन्छ भने कहिलेकाहीँ चाहिँ अब प्रोफेसरबाट रेस्पोन्स पनि आउँथेन। लगभग मैले अलमोस्ट लाइक 100 इमेल्स गरेँ होला। त्यसमा चाहिँ लगभग 20 प्रोफेसर्सबाट इमेल रेस्पोन्स आयो। त्यसमा चाहिँ लगभग 10 प्रोफेसर्सको पोजिटिभ रेस्पोन्स थियो। यो एप्रोक्सिमेट नम्बरहरू है, मलाई एक्ज्याक्ट नम्बर याद छैन। अनि त्यसै क्रममा चाहिँ अब पाँचजना प्रोफेसरहरूसँग चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ अनि
यहाँ हजुरले चाहिँ यस ठाउँलाई चाहिँ
I made it with like citation.
So यस कुरालाई अगाडि बढाउने क्रममा चाहिँ मैले यहाँको सुपरभाइजरको हजुरको लाइफमा चाहिँ कन्ट्रिब्युसन, साथसाथै गाइडेन्स, हजुरको रिसर्च वर्कमा चाहिँ के कस्तो भइरहेको छ एज अ होल भनेर सोध्न चाहेँ।
मेरो प्रोफेसर चाहिँ अलिकति अरूभन्दा, सामान्यभन्दा अलिकति हल्का कुलै मान्छु म चाहिँ। अनि जेनरली अब हाम्रो विकली मिटिङ हुन्छ प्रोफेसरसँग। मैले एउटा थ्रु आउट the week गरेको प्रोग्रेसहरू चाहिँ प्रोफेसरसँग इन अब भनौँ कहिलेकाहीँ जुम मिटिङ, कहिलेकाहीँ इन पर्सन मिटिङ, त्यसरी चाहिँ मैले राखिरहेको छु। अनि केही कुराहरू भएअनुसार चाहिँ आफ्नो प्रब्लमहरू राख्ने, अनि प्रोफेसरले पनि त्यसमा गाइडेन्स गर्नुहुन्छ। अब यो खालको चिजहरू गर्दाखेरि कहिलेकाहीँ अब अलिकति हल्का राम्रो एप्रिसिएसन पनि पाइन्छ, अनि कहिलेकाहीँ फेरि ल यति पनि गर्न नसकेको भन्ने टाइपको अलिकति भनौँ न अलिकति लोवाला फिलिङ पनि डेभलप हुन्छ कहिलेकाहीँ चाहिँ। अब यो कुरा चाहिँ फेरि सामान्य रूपमै लिनुपर्छ, किनभने हरेक PhD स्टुडेन्टको चाहिँ पुस पनि हुँदैन, अलिकति मोटिभेटिङ इन्भाइरोमेन्ट पनि हुनु पऱ्यो फेरि।
किन भन्दा यस्तो नभइकन चाहिँ पुस पनि हुँदैन।
त्यही अन्तर्गत चाहिँ अब भनौँ न आफूले आफूलाई अलिकति ल यही नै हो, अब मैले आफूले बनाउने तरिकाबाट समय भनेर लियो। अनि त्यो हरेक कमेन्टहरू, फिडब्याकहरूलाई चाहिँ एज अ पोजिटिभ वेमा लिएर चाहिँ जस अगाडि बढ्न पऱ्यो। अनि त्यसै अन्तर्गत चाहिँ जस्तो अब केही आफूलाई भनौँ न अलिकति केही अप्ठ्यारो पऱ्यो अथवा कुनै चिजमा स्टक भयो भने पनि प्रोफेसरहरूले चाहिँ ल अलिकति यतातिरबाट हेर, अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट यसरी चाहिँ हेर्नु पऱ्यो, यसरी अप्रोच गर्नु पऱ्यो भनेर उहाँहरूले पनि जस गाइड गर्नुहुन्छ। सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ जस प्रोफेसरहरू चाहिँ यहाँ कुलै हुन चाहिँ सकेको उहाँहरूले आफूले गाइडेन्स गर्ने कुरामा चाहिँ एकदमै हामीले कति एक्सट्र्याक्ट गर्न सक्छौँ भन्ने कुरा हो। त्यसमा चाहिँ म हामीलाई च्यालेन्ज देख्छु है।
सो हजुरको लाइफमा, एज अ पिएचडी स्टुडेन्टको लाइफमा चाहिँ सुपरभाइजरको रोल एकदमै इम्पोर्टेन्ट देखेँ मैले चाहिँ हजुरको कुरा सुनेर। Thank you so much for this answer. र मैले चाहिँ हजुरको पिएचडी लाइफबारे सोध्न चाहेँ, how is your life going as a PhD student? हजुरको विक डेज कसरी चलिरहेको छ र हजुरको विकेन्ड कसरी चलिरहेको छ?
मेरो एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि जस्तो सुरुवाती सेमेस्टरहरू चाहिँ अलिकति हेक्टिकै हुन्थ्यो। I used to feel like bit more challenging during my first semesters.
कोर्स पनि अनि रिसर्च वर्कहरू, अनि त्यसमा चाहिँ अब एम्बिसन्स नै अलिकति धेरै लिएर आएको हुन्छ। सुरुमा आउँदाखेरि के कानी गरिहाल्छु, यताउति भ्याइहाल्छु, सब गरिहाल्छु टाइपले हुन्छ। अनि त्यो सबै हुँदै गर्दाखेरि अलिकति च्यालेन्जिङ प्लस अलिक स्ट्रगल नै जस्तो भएको थियो फर्स्ट सेमेस्टर चाहिँ। अब कप अप गर्दै जाँदाखेरि चाहिँ
नेपालको पढाउने सिस्टम र यहाँको सिस्टम फेरि एडजस्ट हुन पनि केही समय त लाग्यो नै।
यहीँको सिचुएसन अनुसार नै यहाँ अलिकति गर्न थालिएको हुन्छ। अनि त्यो कपअप गर्दै गर्दाखेरि चाहिँ अहिले भनौँ न 2.5 इयर्स हुँदै गर्दाखेरि अब मेरो कोर्सहरू पनि कम्प्लिट भइसक्यो। अहिले अब मोस्ट अफ the time भनेको अब 5 days in a week चाहिँ म अलमोस्ट रिसर्चमै इन्भल्भ हुन्छु।
हजुर, हजुर।
अनि त्यसमा अलमोस्ट 2 डेज भनेको चाहिँ अब यो फन एक्टिभिटिजहरू, गेम्सहरू, कम्युनिटी प्रोग्रामहरू, मेनली चाहिँ हामी लन टेनिस खेल्न जान्छौँ विकेन्डहरूमा, होइन? अनि त्यसपछि अब कहिलेकाहीँ ग्रुपमै मिलेर आउटिङ, कहिलेकाहीँ बाहिरै खाना खान जान्छौँ। त्यसरी चाहिँ अलिकति रमाइलो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिरहेको छ। नत्र चाहिँ अब बसिराख्दाखेरि प्लस एकाडेमिकमै मात्रै फोकस गर्दाखेरि चाहिँ कहिलेकाहीँ मोनोटोनस भइरहेको हुन्थ्यो सुरुको वर्ष भनौँ।
हजुर, किन भन्दाखेरि यहाँ अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ वोक्समा, यहाँनिर चाहिँ हाम्रो सानो एउटा नेपाली समाज पनि छ, होइन? र यहाँ चाहिँ अब अघि नै मैले भनिसकेँ, उहाँ चाहिँ अहिले अध्यक्ष हुनुहुन्छ यस नेपाली समाजको यहाँको। So as a PhD student भइसके पछाडि चाहिँ हामीहरूले सुनेअनुसार पिएचडी भनेको एकदमै गाह्रो, होइन, गाह्रो कुरा नै हो नि त। सबै जो कसैले हतपत पिएचडी गर्छु भनेर आँट्दैन। सो हजुरको चाहिँ पिएचडी लाइफमा चाहिँ हजुरले आफ्नो सामाजिक, सोसल, त्यस पछाडि गएर पर्सनल आफ्नो टाइम चाहिँ कसरी के कसरी म्यानेज गरिराख्नु भएको छ अहिले चाहिँ?
जहाँसम्म जस्तो यो कुरा छ, अलिकति पिएचडी जर्नी भनेको अलिकति गाह्रो छ, भनौँ न अलिकति सङ्घर्षमय छ। यो चाहिँ अब काइन्ड अफ ट्रु नै हो, तर यसमा चाहिँ एउटा कन्सिस्टेन्सी अनि एउटा भनौँ न आफ्नो एउटा लगनशीलता चाहिँ चाहिराख्ने चिज हो।
रुटिन।
एक्ज्याक्टली। अब भनौँ न आफ्नो एउटा रुटिन बेस तरिकाले गइएन भने चाहिँ कहिलेकाहीँ अलिकति आउट अफ the track भइन्छ। त्यो चाहिँ ठिक, त्यो चाहिँ सत्य हो। अनि अब यो चल्दै गर्दाखेरि चाहिँ जस्तो अब सोसियल लाइफको कुरा गरौँ, मैले अघि पनि अगाडि मेन्सन गरेको थिएँ, जस्तो नेपाली कम्युनिटी यहाँ छौँ, अनि जस इन्भल्भमेन्ट भइरहेको हुन्छ, प्रोग्रामहरू अर्गनाइज गरिराखिन्छ। अनि त्यसै अन्तर्गत जस्तो अब यो अहिले सोसियल मिडियाहरूले गर्दाखेरि आफ्नो घर परिवारसँग पनि कुरा गर्नलाई त्यस्तो अप्ठ्यारो छैन अहिले। मेरो मम्मीले नै भन्ने गर्नुहुन्छ, अब यो जसले यो भिडियो कलको फिचर बनायो उसलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्नुहुन्छ कि मेरो मम्मीले कहिले काहीँ त्यो भिडियो कलमा कुरा गर्न पाइरहे पछाडि। अनि साथीहरूसँग पनि अलिकति त्यसै अन्तर्गत भिडियो कलमै कुराहरू गर्न पाइन्छ टेक्स्टहरूबाट। त्यसले गर्दाखेरि अलिकति टाढा भए पनि टाढा छु जस्तो चाहिँ एउटा फिल चाहिँ कमै हुँदो रहेछ। त्यसले चाहिँ एउटा हुन्छ। अनि अर्को भनेको जस्तो आफूलाई केही प्रब्लम भयो, लो फिल भएको बेलामा चाहिँ अलिकति सिनियर दाईहरूसँग कुरा गर्न गइन्छ। अनि त्यसपछि अब युनिभर्सिटीमै पनि अब म आफू चाहिँ अहिलेसम्म गएको छैन, तर युनिभर्सिटीमा यहाँको राम्रो राम्रो फिचर भनेको चाहिँ एउटा क्याप्स भन्ने छ। त्यो चाहिँ काउन्सिलिङ प्रोभाइड गर्ने एउटा अर्गनाइजेसन हो। त्यसमा चाहिँ कसैलाई भनौँ न प्रब्लम भयो अथवा मेन्टल अलिकति नेगेटिभ थट्सहरू बढी आइरहेको छ, आफूलाई अलिकति गाह्रो भइरहेको छ, डिप्रेसिङ थटहरू आइरहेको छ भने त्यहाँ गएर काउन्सिलिङ गर्न सकिन्छ। त्यहाँ गएर एउटा भनौँ न आफ्नो पर्सपेक्टिभ राखेर केही सोल्युसन छ, केही प्रब्लमहरू भइरहेको छ भने सोल्युसनहरू पनि त्यहाँ डिस्कस गर्न सकिन्छ। त्यो खालको एउटा फिचर पनि छ यहाँको युनिभर्सिटीहरूमा चाहिँ। त्यो चाहिँ मलाई अलिकति ठिक लाग्छ। जस अब अहिलेलाई चाहिँ हामीलाई चाहिँ एउटा नेप्लिज कम्युनिटीमै पनि एउटा सिनियर जुनियरहरूको राम्रो बन्डिङ भएको हुनाले केही पनि एउटा लो फिलिङ भएको बेलामा everyone is ready to help you, होइन, guide you. So I'm grateful for that.
So हजुर, मैले अर्को एउटा प्रश्न पनि जोड्न चाहेँ। हजुरले चाहिँ आफ्नो पोइन्ट अफ भ्यूबाट भन्नुभयो, तर हजुरको चाहिँ आफ्नो लाइफमा भएका मान्छेहरूको चाहिँ के कस्ता रोल रहेको छ? जस्तो कि हजुरको फ्यामिलीले चाहिँ हजुरले पिएचडी गर्दै हुनुहुन्छ भने उहाँहरूको के यसप्रति धारणा के कस्तो छ? हजुरको आफ्नो अन्य साथीहरू, रिलेटिभ्सहरूको चाहिँ के कस्तो रोल रहेको छ त यहाँको पिएचडी सक्सेसफुल हुनको लागि?
सर्वप्रथम त अब प्यारेन्ट्सलाई त धेरै धेरै धन्यवाद भन्नै पऱ्यो, किनभने अलिकति अपब्रिङ्गिङ दिनुभयो, होइन, त्यसमा राम्रो गाइडेन्स दिनुभयो त्यसको लागि। त्यसै अन्तर्गत चाहिँ अब मैले चाहिँ आफूले रोजेको र आफूले गर्न चाहेको कुरामा चाहिँ प्यारेन्ट्सबाट कहिले पनि त्यसमा रोकावट चाहिँ भएन। म चाहिँ फेरि काइन्ड अफ कस्तो पर्सन भन्दाखेरि चाहिँ लगभग बरु साथीहरूसँग बढी धेरै डिस्कस गर्ने, अनि अन्त बाहिरबाट अलिकति थाहा पाएर आफूलाई मन लागेको कुरा चाहिँ म काइन्ड अफ ल मलाई चाहिँ यस्तो गर्न मन लाग्यो भने एउटा एज अ डिसिजन चाहिँ प्यारेन्ट्सलाई सुनाउने खालको एउटा बानी छ। त्यसलाई अब राम्रो मान्ने कि नराम्रो मान्ने, जस्तोसुकै मैले डिसिजन गरे पनि they are always welcome parents, होइन? त्यसमा चाहिँ म ग्रेटफुल छु। अनि त्यसै अन्तर्गत चाहिँ अब मेरो इन्जिनियरिङमा छिरेको जर्नी पनि अलिकति काइन्ड अफ इन्ट्रेस्टिङ छ। म चाहिँ अब आफूलाई इन्जिनियरिङतिरको चिजहरू मन परेको भए पनि इन्जिनियरिङ चाहिँ इन्ट्रान्सको थ्रु जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ साथीहरूबाटै सिकेको, उनीहरूकै सङ्गतमा चाहिँ इन्जिनियरिङको लागि प्रिपेरेसनहरू सुरु गरेर त्यतातिर इन्जिनियरिङ स्कुलको लागि एप्लिकेसनहरू गरेको, त्यो खालको चाहिँ मेरो ब्याकग्राउन्ड छ फेरि, त्यो एक्सपिरियन्स छ। अनि यहाँ आइपुग्दाखेरि पनि यहाँ अब आफू नयाँ आउँदै गर्दाखेरि दाईहरूले सुरुवातमा अब यो एकोमोडेसनहरू खोजिदिनेदेखि लिएर एउटा सेटलमेन्टहरूको लागि सहयोग गर्नेदेखि लिएर आफूले पनि अब नयाँ आउँदै गरेका साथीहरूलाई, भाइ बहिनीहरूलाई चाहिँ एकोमोडेसनदेखि लिएर यहाँको नयाँ इन्भाइरोमेन्टमा कपअप गर्नको लागि मेनली चाहिँ मार्केटको कुराहरूदेखि लिएर, होइन, त्यो सबै कुराहरू आफूले पनि सहयोग गर्न पाउँदाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्छ। जस एउटा भनौँ न एउटा कोलाबोरेटिभ वेबाट गइरहेको छ, होइन, सहयोग लिने दिने। अब मलाई कसैले गर्नुभएको थियो, मैले कसैलाई गर्दैछु, यो खालको चिजहरू पनि भइरह।
लाई चाहिँ मैले अर्को प्रश्न सोध्न चाहेँ। हजुरको आफ्नो यस पिएचडी जर्नीमा चाहिँ हजुरको मेन्टल हेल्थ चाहिँ के कस्तो रहिरहेको छ? कतिको बाहिर देखिँदैन यी कुराहरू त होइन, भित्रबाट आफूले फिल गर्ने कुराहरू चाहिँ के कस्तो स्ट्रगलहरू छ, हजुरले के कस्तो आफूमा डेभलपमेन्ट, पर्सनल डेभलपमेन्टहरू चाहिँ फिल गर्नुभयो त?
मैले एउटा डाइलग चाहिँ जहिले सम्झिने गर्छु। मलाई चाहिँ यो कामकै सिलसिलामा एकजना दाइले भन्नुहुन्थ्यो, "Every storm will pass away" भनेर। म चाहिँ हरेक एउटा लो फिल भएको बेलामा चाहिँ मैले सोच्ने चाहिँ त्यही हो, एउटा यो चाहिँ क्षणिक हो, गर्नै पर्ने छ, आफूले गर्नै पर्ने चिज जसै पनि गर्न पर्ने नै छ। त्यसमा अब एउटा भनौँ न केही फिडब्याक कमेन्टहरू आउनु भनेको त्यसले चाहिँ आफूलाई अपग्रेड गर्ने अपर्च्युनिटी हो भनेर चाहिँ आफूले आफूलाई सम्हाल्न खोजिन्छ। अनि त्यसै अन्तर्गत चाहिँ अघि भने जस्तै अब सिनियर दाईहरूसँग पनि कन्सल्ट गरिन्छ, उहाँहरूको एक्सपिरियन्स मेनली भनेको हामी अब सिनियरहरूसँग एक्सपिरियन्स साटासाट गर्दाखेरि पनि धेरै कुरा सिक्ने मौका मिल्छ। त्यसै अन्तर्गत चाहिँ एउटा आफूलाई आएको नेगेटिभ थट्सहरू, लो फिलिङलाई चाहिँ मैले त्यसरी मिनिमाइज गर्न खोजिरहेको हुन्छु। अर्को भनेको अब अलिकति डिफ्रेन्ट तरिकाले आफूलाई डिस्ट्र्याक्ट पनि गरिरहेको हुन्छ, जस्तै कहिलेकाहीँ मुभिज अनि कहिलेकाहीँ यत्तिकै बाहिर म अब हाम्रो यो नजिकको बिच पनि 3 माइल्स फार छ यहाँबाट, यत्तिकै आफै साँझ पख आफै राइडमा गएर एकछिन बसेर आउने, अनि कहिलेकाहीँ यत्तिकै यो कम्युनिटीको वरिपरि घुम्ने, वाकिङ होइन, त्यो गर्दै गरेर पनि आफूले आफूले एउटा अलिकति काइन्ड अफ डिफ्रेन्ट तरिकाले डिस्ट्र्याक्ट गर्न सकिरहेको हुन्छ।
साथसाथै अब पिएचडी वर्क भने पछाडि धेरै जस्तो त हजुरको ल्याबमा नै हुन्छ होइन, समय बित्छ, त्यस पछाडि आफ्नो कम्प्युटरको अगाडि नै अब घन्टौँ बितेको हुन्छ। सो हजुरले चाहिँ आफ्नो फिजिकल हेल्थलाई चाहिँ कसरी ब्यालेन्स गर्नुभएको छ, ताकि हजुर एकदम फिट एन्ड फाइन हुनुहोस् होइन, यो पिएचडी दौरानभरि चाहिँ हजुरले कसरी मेन्टेन गर्नुभएको छ?
यहाँ चाहिँ अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्स भनेको चाहिँ भनौँ न एउटा चाहिँ समग्रको एक्सपिरियन्स छ भाइटामिन डी। धेरै जसो हामी इन्डोर नै काम गरिराख्ने हुँदाखेरि, टेबल वर्क नै भइराख्ने हुँदाखेरि, यो घामको एक्सपोजर कम हुने हुँदाखेरि भाइटामिन डी चाहिँ एकदम कम भइरहेको हुन्छ। मेरो लास्ट इयरको टेस्टिङमा पनि एकदमै कम देखिए पछाडि मैले चाहिँ सप्लिमेन्टहरू लिइरहेको छु। एउटा वान अफ the thing हो जो चाहिँ एकदम common among all the students है। अनि त्यसै अन्तर्गत चाहिँ अब जस्तो अब स्टुडेन्ट हेल्थ सर्भिसले गर्दाखेरि हामीले एभ्री इयर एभ्री 6 मन्थमा चाहिँ हामीले फुल बडी चेकअप गर्न पाउँछौँ। त्यसले गर्दाखेरि कस्तो न्युट्रिसनहरू अलिकति बढी छ अथवा कमी भइरहेको छ, सबै त्यसलाई इभ्यालुएट गरेर त्यही अनुसारको सप्लिमेन्टहरू, त्यही अनुसारको प्रिपेरेसन गरिन्छ। अनि एउटा खाना डाइटको कुराहरू चाहिँ अलिकति ग्रिन भेजिटेबल्सहरू चाहिँ नेपालमा भन्दा अलिकति कमै पाइरहेको हुन्छु। त्यही पनि मैले सकेसम्म चाहिँ मैले मोस्ट अफ the days चाहिँ यो ग्रिन भेजिटेबल्सबाटै आफ्नो भनौँ न मिल प्रिपेयर गरिरहेको हुन्छु। अनि मिट आइटम चाहिँ अलिकति कमै गर्न ट्राई गर्छु। अनि जस्तो बाहिरको खानाहरू पनि अलिकति यहाँ एक्सपेन्सिभै हुने हुँदाखेरि अलिक कमै गइन्छ। नेपालमा जस्तो त्यो पनि अलिक कमै गइन्छ।
फास्ट फुडहरू।
त्यो हिसाबले हेर्दाखेरि आफैले बनाएको खानेकुरा प्लस ग्रिन भेजिटेबल्सलाई बढी फोकस गर्दाखेरि चाहिँ खानेकुराको हिसाबले चाहिँ राम्रै खाइरहेको, खाना बनाइराखेको छु जस्तो लाग्छ। तर पनि यो न्युट्रिसन फ्याक्ट्सहरू चाहिँ जस्तो अब दिनभरि अब कलेजमै ल्याबमै भइन्छ अनि राति घरमा सुत्नको लागि मात्रै आएको जस्तो भइन्छ। त्यसले गर्दाखेरि फिजिकल हेल्थको लागि पनि ध्यानमा दिने तरिकाले अब अघि भने जस्तै टेनिसहरू खेल्न गइन्छ, हामी स्विमिङ गइन्छ। त्यसरी ओभरअल सबै कुराहरूलाई चाहिँ एउटा काइन्ड अफ रुटिनमा राखेर चाहिँ म्यानेज गर्दैछौँ, गर्दैछु।
Okay, thank you so much. So अर्को प्रश्न चाहिँ अब हामी त अन्तर्राष्ट्रिय विद्यार्थी भयौँ होइन, नेपालबाट आफ्नो देश छोडेर होइन, एउटा पार्टबाट विश्वको अर्को पार्टमा आएर चाहिँ हामी पढ्दैछौँ। सो हजुरको चाहिँ नेपालमा रहेको लाइफ जुन थियो, हजुरले जुनलाई त्यागेर आउनुभयो केही समयको लागि, र यहाँ आए पछाडि चाहिँ हजुरको लाइफमा के कस्ता चेन्जेसहरू आएका छन्, हजुरको जर्नी चाहिँ के कस्तो रह्यो त्यहाँबाट यहाँ ट्रान्जिसनको चाहिँ?
नेपालमा हुँदाखेरि अब भनिन्छ नि, एउटा डिफ्रेन्ट डिफ्रेन्ट फेजमा डिफ्रेन्ट डिफ्रेन्ट फ्रेन्ड सर्कल पनि बनिरहेको हुन्छ। जस्तो अब स्कुल आफ्नो मेरो हाई स्कुल एकातिर कम्प्लिट भयो, अनि अन्डर ग्रेडको लागि काठमाडौँ आयो, अनि मास्टर्स पनि त्यतै भयो। फेरि जबको सिलसिलामा जाँदाखेरि नयाँ सर्कल बन्दै गयो। त्यो गर्दै गर्दाखेरि चाहिँ नयाँ नयाँ सर्कलहरू बन्दै गर्दाखेरि अनि साथीहरू, त्यहाँ भएको साथीहरूको एक्टिभिटिज हेरेर आफूले आफूलाई अपग्रेड गर्न पाउने एउटा सोचाइ, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न मन लाग्दो रहेछ। अनि त्यसै अन्तर्गत म पनि अब नेपालको परिस्थिति प्लस अब आफूले आफूलाई अपग्रेड गर्न मन लागेको चाहना अनुसार चाहिँ यतातिरको अब्रोड स्टडिजको लागि मैले त्यसै अनुसार प्लानिङ गरेँ। अनि नेपालको बसाइ हेर्दाखेरि चाहिँ अलिकति त्यहाँ हुने फिचरहरू, त्यहाँ भइरहेको लाइफ स्टाइलबाट यहाँ चाहिँ लगभग कति कुरामा चाहिँ कल्चरल सक जस्तो हुन्छ। जस्तो मार्केटको कुराहरू, अब नेपालमा भनेको चिया पकाउँदा पकाउँदै चिनी लिनलाई अर्को यसो फुत्त बाहिर गएर ल्याउन मिल्ने चिज हो। यहाँ भनेको मार्केट एक्सप्लोर गर्नलाई उहाँ हप्तादेखिको प्लान बनाउनु पर्छ।
सानो भाइ बहिनीले लगायो।
यहाँ अलिकति पर पर हुन्छन्। अनि रुल्स एन्ड रेगुलेसन्स, पोलिसिजहरू पनि अलिकति सबै कुरा बुझेरै गर्नुपर्ने हुन्छ। मैले जानिनँ, मलाई थाहा थिएन भन्ने खालको भन्न मिल्ने स्थिति हुँदैन यहाँ चाहिँ। त्यो खालको चिजहरूले चाहिँ अलिकति सबै चिजलाई बाइन्ड गरिरहेको छ।
जस्तो कि एउटा चाइल्डले चाहिँ अब आफू हुर्किँदाखेरि जसरी सिक्नुपर्ने हुन्छ सबै कुरा, हामीले चाहिँ यहाँ आएर आफ्नो लाइफ नै नयाँ कुरा स्टार्ट गर्नुपर्ने भएकाले कसरी हिँड्ने होइन, कुन बाटोमा हिँड्ने, राइटमा हिँड्ने कि लेफ्टमा हिँड्नेदेखि लिएर सबै कुरा सिक्नुपर्ने हुन्छ। सो मैले चाहिँ अब पिएचडीको लाइफलाई चाहिँ अझै पनि गहिरो रूपमा प्रश्न सोध्न चाहेँ। पिएचडीको काम त बाहिरबाट हेर्दाखेरि त हजुरहरूको स्टुडेन्टहरूको त जस्ट हाम्रो त 20 आवर्स मात्र हो, तर पिएचडी भनेको चाहिँ अलिकति रिजल्ट चाहिँ छिटो नदेखिने भएको हुनाले हजुरलाई चाहिँ यो पिएचडीको कामले कतिको प्रेसर गरिरहेको जस्तो फिल हुन्छ यहाँलाई? र काम गरेको गरे घन्टौँ बितिरहेको हुन्छ ल्याबमा नै बस्दा बस्दै, हजुरलाई बर्नआउट पनि हुनसक्छ, हजुरलाई मोटिभेसनको कमी हुनसक्छ, यसलाई चाहिँ हजुरले कसरी कोप गरिराख्नु भएको छ?
Interesting one. अब यसमा चाहिँ मेरो एक्सपिरियन्स कस्तो छ भन्दाखेरि अब मेरो चाहिँ मोस्टली चाहिँ आन्सिस रिलेटेड काम, अनि त्यसमा चाहिँ सिमुलेसन गर्दाखेरि कहिलेकाहीँ चाहिँ पुरै भनौँ 24 hours, more than 24 hours मैले कुर्न पर्ने हुन्छ। अनि कहिलेकाहीँ त्यो सिमुलेसन रन भइरहेको कन्डिसनमा कहिलेकाहीँ एरर आउँछ। अनि त्यसलाई भनौँ न ट्रबल सुट गरेर के भएको छ भनेर पत्ता लगाएर गर्दै गर्दाखेरि कहिलेकाहीँ एउटै मोडल रन गर्न पनि हप्तौँ लाग्छ। अनि यो खालको चिजहरूले चाहिँ एउटा सिग्निफिकेन्टली आफ्नो एउटा प्लान टास्कलाई चाहिँ एकदमै डिले गरिदिने। अनि अब एक्ज्याक्टली, पेसेन्स चाहियो।
पेसेन्स चाहियो।
अब कहिलेकाहीँ चाहिँ एकदम रातभरि अब भोक लागिसकेको हुन्छ, ल्याबमै रातभरि थन्किरहेको हुन्छु म, कहिलेकाहीँ 3-4 बजे फर्किन पर्ने, कहिलेकाहीँ रातभरि नै त्यहाँ बिहानैसम्म बस्न पर्ने हुन्छ, कहिलेकाहीँ फेरि अलिकति राम्रै फ्री टाइम पनि हुन्छ, कहिलेकाहीँ घुम्न पनि गइन्छ, यताउति बाहिर पनि निस्किन भइन्छ। यो फरक फरक सिचुएसन पनि चलिरहेको हुन्छ। जस्तो अहिले रिसेन्टली अहिले केही नयाँ मोडलहरू रन गरिरहेको छु मैले, त्यसमा चाहिँ भनौँ न अब त्यो कन्सट्यान्टली त्यहाँ हेरेर बसेन भने ड्याङ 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 इरर आइरहेको छ। अनि त्यो अब सल्भ गर्ने बेलामा कहिलेकाहीँ टाइम लाग्छ। अनि मल्टिपल कम्प्युटरहरू पनि मैले युज गरेर आउँछु। त्यसै अन्तर्गत चाहिँ जस्तो अब विकली अपडेटमा पनि केही प्रब्लमहरू आयो भने प्रोफेसरहरूसँग डिस्कस गरिन्छ, अनि केही नभ्याइएको कन्डिसनमा मैले यो भ्याइनँ भनेर पनि क्लियरली नै अनेस्टली नै राखिन्छ प्रोफेसरहरूसँग पनि।
गुड कन्भर्सेसन अथवा ओपन कन्भर्सेसन।
अब ओपन अप अनि प्लस अब ट्रस्ट पनि एउटा, अनि प्लस अनेस्टी पनि हुनु पऱ्यो। सबै कुराहरू गर्दै गएर अनि अब कहिलेकाहीँ अब गाली पनि खाइन्छ, ल यति पनि नभ्याइयो भनेर। अब भनौँ न प्रब्लम भएको कुरालाई प्रब्लम भयो नै भन्नु पऱ्यो। अनि त्यसै अनुसार जस्तो अब कहिलेकाहीँ चाहिँ अब सानो प्रब्लमले पनि त्यसलाई अब त्यसको सोल्युसन फाइन्ड आउट गर्नलाई चाहिँ डिगअप गर्दा गर्दा अलिकति पहिलाको लिटरेचर्सहरू यताउति खोज्दै गर्दाखेरि कहिलेकाहीँ समय पनि लाग्दिन्छ। अनि त्यस्तो बेलामा चाहिँ अलिकति धेरै फ्रस्ट्रेसन, ल म कहाँ अल्झिरहेको छु, म किन सकिरहेको छैन भनेर आफूले आफूलाई एउटा लो फिल हुने, डिमोटिभेटेड सिचुएसन एक्ज्याक्टली।
पनि सिन्ड्रोम टाइप्सको।
अनि त्यो हुँदै गर्दाखेरि होइन, अब त्यो एउटा अघि भने जस्तै कन्सिस्टेन्सी चाहिँ दिँदै जानु पऱ्यो। जसरी मैले गर्नै पर्ने हो, ठिक छ, अब मैले अहिले फाइन्ड आउट गरेँ भने लङ टर्मसम्म चाहिँ यो सोल्युसन एउटा यो सोल्युसनले चाहिँ काम लाग्छ भन्ने तरिकाले चाहिँ आफूले आफूलाई अलिकति मोटिभेट गरेर अगाडि बढ्दै जान्छु म चाहिँ।
हजुर। So as I'm also doing my PhD होइन, यो पिएचडी भनेको जर्नी चाहिँ एकदमै लामो जर्नी, लगभग मिनिमम 3देखि 4 वर्ष लाग्ने समय होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति आफू मात्रै हिँड्नुपर्छ नि त यो यसमा त, आफ्नो फ्यामिलीहरूको रोल त हुन्छ नै, उहाँहरू आफ्नो ठाउँमा एकदमै सपोर्ट हुन्छ, तर आफ्नो चाहिँ हजुरको आफूसँग चाहिँ के कस्तो रहेको छ रिलेसनसिप भनौँ न, आफू चाहिँ आफूसँग कतिको यस जर्नीमा चाहिँ साथमा हुनुहुन्छ, यो चाहिँ हजुरले कसरी, सोध्न चाहेँ मैले क्वेसन चाहिँ।
पिएचडीको जर्नी चाहिँ अघि भने जस्तै एउटा सुरुमा चाहिँ जुन किसिमले एकदमै ठुलो एम्बिसियस भएर छिरेको हुन्छ, अब यो चल्दै जाँदाखेरि लगभग सेकेन्ड थर्ड इयर्समा आइपुग्दाखेरि चाहिँ आफ्नो एउटा एक्ज्याक्ट एउटा भन्छ नि, जस्तो मिमहरूमा आइरहेको हुन्छ नि, ल first year project, last year senior project, त्यस्तै त्यस्तै खालको फिल हुन्छ। भनेको कम जानिएको कन्डिसनमा चाहिँ मैले के काने गर्छु भनेर सुरुवात गरिएको, ल जब झन् धेरै जानिँदै गइन्छ, झन् धेरै एक्सप्लोर गरिँदै गइन्छ, त्यति आफूलाई केही थाहा छैन, म अहिले अझै धेरै कुरा सिक्न बाँकी रहेछ भनेर एउटा लो फिलवाला सिचुएसन चाहिँ हुँदो रहेछ। अनि फेरि यो चाहिँ अब समग्रमा यसो अरूसँग आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दै गर्दाखेरि, अरूसँग कुरा गर्दै गर्दाखेरि पनि यो खालको चाहिँ भेटिरहेको हुन्छ। जति धेरै एक्सप्लोर गर्दै गयो त्यति धेरै झन् फाइन्ड आउट गर्नुपर्ने कुरा। अनि त्यसै अन्तर्गत जस्तो अब अरूहरूको पनि, जस्तो अब अरू साथीहरूको पनि, अरू दाईहरूको पनि आफ्नो प्रोफेसरहरूसँगको भएको मिटिङहरू, त्यसको फिडब्याक कमेन्टहरू पनि उहाँहरूले डिस्कस गर्दाखेरि चाहिँ अलिकति ल मलाई चाहिँ यहाँनिर चित्त दुखाए अथवा यहाँनिर चाहिँ अलिकति लो फिल गराउनु भयो प्रोफेसरहरूले भन्ने खालको एक्सपिरियन्सहरू पनि आइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एक्लो छैन, this is just not me, everyone is experiencing the same thing भन्ने खालको एउटा हुन्छ।
This is how PhD works.
Exactly. त्यो भएको हुनाले अब आफूले एक्लै छु भन्ने खालको भएको भए पनि अलिक धेरै नै एउटा भनौँ न डार्क फिल हुन्थ्यो होला, तर सबैजना त्यस्तै भइरहेको छ, सबैले नै त्यसरी नै एक्सपिरियन्स गर्दै जाने, यही नै हो एउटा लर्निङ प्रोसेस नै यही हो, अलिकति अप एन्ड डाउन भइरहेको छ भन्ने खालको चाहिँ एउटा आफूलाई जब फिल आउँछ त्यस पछाडि अब जस्तो प्रब्लम भए पनि, एउटा क्षणिक दुःख भए पनि एउटा बिस्तारै कपअप गर्दै गइन्छ, बिस्तारै त्यसलाई सोल्युसन खोज्दै गइन्छ भनौँ।
Okay, thank you so much. र अर्को चाहिँ मैले प्रश्न राख्न चाहेँ, हामी त अब हुर्केको बढेको नेपालमा नै होइन, हजुरले त अब आफ्नो मास्टर्स कम्प्लिट गरेर केही वर्षको एक्सपिरियन्स, जब एक्सपिरियन्स साथसाथै पनि यहाँ आउनुभएको रहेछ। सो हजुरलाई चाहिँ नेपाल र अमेरिकाको बिचमा चाहिँ एकदमै ठुलो डिफ्रेन्स चाहिँ होइन, उहाँको पढाउने सिस्टम, उहाँको त्यहाँ उहाँ पाउने हामीले अपर्च्युनिटीदेखि लिएर यहाँ चाहिँ हजुरले के कस्तो डिफ्रेन्सेसहरू चाहिँ पाउनुभयो त?
त्यो कुरामा चाहिँ मैले इन्टायरली नै रमाइलो मान्छु यहाँको एकाडेमिक प्रोसेसहरू चाहिँ। जस्तो मैले एक्ज्याक्टली, टिए पनि काम गरेँ।
हजुर चाहिँ एज अ टिए पनि काम
अनि त्यो भनेको चाहिँ एउटा नेपालको एकाडेमिक सिस्टम र यहाँको एकाडेमिक सिस्टममा चाहिँ मैले सबभन्दा धेरै भास्ट डिफ्रेन्स देख्ने भनेको चाहिँ एक्जामको प्रोसेसमा है। जस्तो अब नेपालमा म आइबी ब्याकग्राउन्डबाट आएको, त्यसको लागि हाम्रो एक्जाम रुटिन निस्किन्छ, अनि त्यसपछि एडमिट कार्डको लागि एप्लिकेसन हाल्नुपर्ने हुन्छ। अनि क्वेसन पेपर पनि एउटा युनिभर्सिटी वाइड हाम्रो डिफ्रेन्ट क्याम्पसेस, डिफ्रेन्ट क्लासेसहरू भएको हुनाले क्वेसन पेपर पनि अहिले अगाडि छापेर त्यो सबै क्याम्पसहरूमा पुऱ्याउन पर्ने भन्ने खालको हुन्छ। अनि एउटा लामो प्रोसेस, एउटा एक्जाम कन्डक्ट गर्ने भनेको लामो युनिभर्सिटी वाइड प्रोसेस, एकदम झन्झटिलो नै भइरहेको हुन्छ। त्यसमा अब यहाँ चाहिँ एकदम प्रोफेसरलाई सबै कुरा प्रोफेसरलाई, इन्स्ट्रक्टरलाई जिम्मा दिएको हुँदाखेरि कुन डेटमा एक्जाम राख्ने, कसरी एक्जाम लिने, एक्जामको सिलेबस कस्तो गराउने, सबै इन्टायरली डिपेन्ड्स अपन प्रोफेसर। अनि क्वेसनहरू पनि जस्तो नेपालमा चाहिँ अब नर्मली एक्जामहरू भनेको 3 आवर्सको हुन्छ।
हुन्छ, पढेको जति सबै।
पढेको जति सर्लक्क नै प्रिपेयर गरेर जानु पर्यो। कुनै पनि थ्योरी होस्, न्युमेरिकल होस्, कन्सेप्चुअल होस्, अलिकति भनौँ न जस्तो जस्तो खालको पनि च्यालेन्जिङ हो क्वेसनहरू भइरहेको हुन्छ।
जस्ट एउटा पेन लिएर जानु पर्यो,
अनि यहाँ एक्ज्याक्टली, अनि यहाँ चाहिँ फेरि फर्मुला बुक पनि, मतलब फर्मुला सिट पनि आफै बनाएर जान पाइने, सिट प्लानिङ हुँदैन, आफूलाई मन लागेको ठाउँमा बस्न पाइन्छ। अनि सेम क्लास टाइममै same class duration 1.5 hours जतिको एक्जाम हुन्छ। अनि एक्जाममा पनि मोस्टली चाहिँ न्युमेरिकल प्रब्लमहरू सोध्ने, अनि त्यो पनि दुईवटादेखि तिनवटा मात्रै प्रब्लमहरू आउँछ। त्यसरी चाहिँ आइरहेको हुन्छ कहिलेकाहीँ भनौँ न।
भने पछाडि नेपालमा भन्दा चाहिँ यहाँका स्टुडेन्टहरूलाई चाहिँ अलिकति लाइटली, उनीहरूलाई चाहिँ प्रेसर कम हुन्छ।
एक्ज्याक्टली, प्रेसरको हिसाबले चाहिँ एकदमै कम, स्टुडेन्टहरू एकदम चिलमा नै आउने।
मेन्टल हेल्थलाई चाहिँ अलिकति
एक्जाम चाहिँ एक्जामको रूपमा लिएको हुने, यहाँ एक्जाम चाहिँ एउटा जस्तो एउटा टास्क हो, एउटा एकाडेमिक टास्क हो, यो मजाले आरामले गरौँला भन्ने टाइपले नै लिइरहेको हुन्छ हरेक स्टुडेन्टहरूले। अनि एउटा एक किसिमले हेर्दाखेरि चाहिँ लर्निङको प्रोसेस अब भनौँ न अलिकति एकाडेमिक स्ट्रगल चाहिँ नेपालमा अलिकति त्यो चाहिँ धेरै भए पनि एक हिसाबले सिकाइको प्रोसेस चाहिँ राम्रै छ जस्तो पनि लाग्छ फेरि, जुन किसिमको एक्जाम भइरहेको छ। अनि यहाँ फेरि अलिकति प्र्याक्टिकल नलेजलाई बढी फोकस, जस्तो स्टुडेन्टहरूको प्रोजेक्टहरू, स्टुडेन्टहरूलाई चाहिँ हरेक कोर्समा दिने प्रोजेक्ट असाइनमेन्टहरू जति एकदम मजाले नै डिजाइन गरेर दिएको हुन्छ, त्यसमा पनि स्टुडेन्टहरूले इन्डिभिजुअली नै इन्भल्भ हुनु पर्यो।
स्टुडेन्टहरू चाहिँ इन्भल्भ हुन पाए
फेरि नेपालमा चाहिँ अलिकति हल्का इन्डिभिजुअली दिएको चिजहरू पनि कहिलेकाहीँ ग्रुपमै इन्भल्भ भएर काम गर्ने गरिरहेको हुन्छ। यहाँ चाहिँ स्टुडेन्टहरू चाहिँ अनेस्टली नै काम गरिरहेको छन्, इन्डिभिजुअल दिएको चिज इन्डिभिजुअली नै मजाले नै मिहिनेत गरेर लिएर आइरहेको हुन्छ।
हजुर, सो अपर्च्युनिटिजको बारेमा कुरा गर्दाखेरि चाहिँ हजुरले एज अ स्टुडेन्ट चाहिँ यहाँ के कस्ता अपर्च्युनिटिजहरू पाउनुभएको छ र ब्याक इन नेपाल होइन, हजुरको एक्सपिरियन्समा चाहिँ अपर्च्युनिटिज त्यहाँको र यहाँको चाहिँ के डिफ्रेन्स पाउनुभयो हजुरले चाहिँ?
एउटा भनेको चाहिँ हरेक सेमेस्टरमा हामीले डकुमेन्टहरू सबमिट गर्नुपर्छ। हाम्रो यो नेपालको युनिभर्सिटीमा चाहिँ हरेक सेमेस्टरको लागि चाहिँ एक्जाममा एप्लिकेसन हाल्ने बेलामा हामीले डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ। अनि भनौँ न इन पर्सन नै गएर डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो चिज छैन। सबै कुरा भनौँ न अब एउटा एकचोटि इनरोल भइसके पछाडि जस्ट कोर्स रजिस्ट्रेसन भन्ने प्रोसेस हुन्छ। कोर्स रजिस्टर गरिदिएको सबै चिज अनलाइन पोर्टलबाटै हुन्छ। अनि यो एउटा के अरे क्लास लर्निङ म्यानेजमेन्ट भनेर, एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर क्यानभास राखेको छ। सबै कुरा प्रोफेसरदेखि स्टुडेन्टको हरेकको कम्युनिकेसन, कोर्स कन्टेन्टहरू सबै एउटै प्लेटफर्मबाट डिस्ट्रिब्युट भनौँ न त्यहीबाट चाहिँ म्यानेज भइरहेको हुन्छ। त्यो कुरा एकदम सही लाग्छ मलाई यहाँ चाहिँ। अनि स्टुडेन्टहरूलाई चाहिने फिचरहरू जस्तो गेमिङ सेन्टर, जहाँ चाहिँ डिजिटल गेमदेखि लिएर फिजिकल गेम सबै एभाइलेबल हुन्छ। रिक्रिएसनल सेन्टर छ, जहाँ चाहिँ जिमदेखि लिएर फिजिकल एक्टिभिटिज गर्ने सबै कुराहरू इन्भल्भ छ। अनि स्टुडेन्टहरूलाई वरिपरि घुम्नको लागि पनि पार्कहरू, अनि बाहिर बसेर पढ्नको लागि बेन्चहरू, सबै खालको इन्भाइरोमेन्ट छ। लाइब्रेरी पनि अलिकति ठुलै बिल्डिङ छ। अब सबै खालको बुकहरू, लाइब्रेरीमा नभएको बुकहरू पनि लाइब्रेरियनलाई भनेर छुट्टै मगाउन पाइन्छ।
लगभग पाँच छ तले
त्यो खालको सिस्टम चाहिँ सजिलो लाग्छ। अनि स्टुडेन्टहरूलाई अब जस्तो घरमा केही नभएको, टेबल प्लस अथवा कम्प्युटरहरू केही नभएको स्टुडेन्टहरूको लागि पनि यहाँ चाहिँ त्यो सबै रिसोर्सेसहरू चाहिँ एउटा एप्लिकेसन दिएको भरमा चाहिँ इजिली एभाइलेबल भइरहेको हुन्छ। स्टुडेन्टहरूलाई पनि, स्टुडेन्टलाई जे होस् जहाँ मन लागे पनि बसेर पढ्न पाइरहेको हुन्छ। स्टुडेन्टले पढ्ने र गर्न चाहेको कुराहरूमा चाहिँ यहाँ चाहिँ कुनै पनि कुराको कमी छैन भन्छु म चाहिँ।
केही प्रब्लम छ भने पनि त्यहाँनिर सल्युसन छैन भने चाहिँ हुँदैन हाम्रो युनिभर्सिटीमा।
छैन।
त्यो चाहिँ एकदमै मलाई पनि एकदमै राम्रो कुरा लागेको यहाँको।
म चाहिँ अलिकति एकाडेमिक पर्फर्मेन्सलाई नै म जोड दिन्छु। कस्तो भन्दाखेरि नेपालमा हुँदाखेरि एउटा सर्कल जुन फ्रेन्ड सर्कल बन्छ, फ्रेन्ड सर्कलमा चाहिँ पढाइको भन्दा पनि, किनभने क्लासहरू सबै फिक्स हुने भएपछि फ्रेन्ड सर्कल सेम नै रहन्थ्यो थ्रु आउट the journey. अनि फ्रेन्ड सर्कल सेम भइसकेपछि घुम्न जाने, रमाइलो गर्ने कुराहरूलाई मात्रै बढी फोकस दिन्थ्यो। अनि यहाँ चाहिँ स्टुडेन्टहरू इन्डिपेन्डेन्टली नै क्लासहरू रोज्न पाउने, इन्डिपेन्डेन्टली नै क्लासहरू लिन पाउने हुँदाखेरि चाहिँ एउटा फिक्स फ्रेन्ड सर्कल चाहिँ एकदमै कम बन्छ। त्यसले गर्दाखेरि स्टुडेन्ट चाहिँ एकाडेमिकमै बढी फोकस्ड हुन पाउने, अनि स्टुडेन्टले पनि अब एकाडेमिक यो असाइनमेन्ट्सहरू, होमवर्कहरू, एक्जामहरू पनि इन्डिपेन्डेन्टली नै त्यसको प्रिपेयर गर्न सकिरहेको हुन्छन् यहाँ चाहिँ। त्यो चिजहरू चाहिँ अलिकति अरूसँग डिपेन्डेन्ट हुनपर्ने, अरू अलिक बढी ग्रुप इन्भल्भमेन्ट नेपालतिर, त्यसले गर्दाखेरि लर्निङ कम हुने, त्यो खालको चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तो अब एकाडेमिक अपग्रेडकै कुरामा जस्तो अब पढ्न गइसकेपछि पढ्ने मात्रै हो, पढेर एक्जाम दिने र त्यसपछि ग्रेजुएट हुने भन्ने मात्रै एउटा कन्सर्न नेपालमा हुन्छ नि। यहाँ चाहिँ सिक्नुपर्छ, पढाइ सँगसँगै सिक्नुपर्छ, अरू एक्सपिरियन्स, अरू लर्निङहरूलाई पनि सँगसँगै लानुपर्छ भन्ने जस्तो हुन्छ। जस्तो अब नेपालतिर कन्फरेन्समा जाने कुराहरूदेखि लिएर प्रोजेक्टहरूमा इन्भल्भमेन्ट हुने भन्ने कुराहरू चाहिँ खासै हुँदैन। प्रोजेक्ट पनि अब एज अ कोर्सको रिक्वायरमेन्टको रूपमा चाहिँ लिएर मात्रै गर्ने गरिएको छ, छुट्टै गर्ने अलिक कमै भइरहेको हुन्छ। यहाँ चाहिँ स्टुडेन्टहरू एकदमै पहिल्यैदेखि नै यो प्रोजेक्टहरूमा इन्भल्भ हुने अनि कन्फरेन्सहरू अप्लाई गर्ने, हाई स्कुलदेखि नै स्टुडेन्टहरूले पेपरहरू पब्लिकेसनको लागि काम गर्ने गरिरहेका हुन्छन्। अनि
प्रोफेसरहरूले पनि मैले चाहिँ के फिल गरेँ भन्दाखेरि उहाँहरूले चाहिँ अपर्च्युनिटिज आफूले थाहा पाउनु भएको छ भने चाहिँ स्टुडेन्टहरूलाई फ्लो गराउने, पुस गर्ने होइन, मोटिभेट गर्नुपर्छ, तिमीहरूले गर्न सक्छौ भने रेकमेन्डेसन लेटर लेख्नको लागि चाहिँ नहिचकिचाउने भनौँ।
त्यो चाहिँ एउटा राम्रो छ। प्रोफेसरहरूले पनि ल जस्तो यस्तो खालको यहाँ अपर्च्युनिटी आइरहेको छ, यस्तो खालको फन्डिङ आइरहेको छ, यस्तो खालको कम्पिटिसन आइरहेको छ भनेर प्रोफेसरकै थ्रुबाट चाहिँ स्टुडेन्टहरूलाई चाहिँ त्यो एउटा कन्भे भइरहेको हुन्छ। स्टुडेन्टहरूले पनि अझ रमाइलो पार्छ। मैले कति हाई स्कुल स्टुडेन्टहरू देखिरहेको छु, हाई स्कुल स्टुडेन्टहरूले नै ठुल्ठुलो प्रोजेक्टहरूमा इन्भल्भ भएर पब्लिकेसनहरू गरिरहेका हुन्छ, जबकि हामी हाई स्कुलमा पढ्दाखेरि भनेको लगभग रमाइलो गर्नेतिर मात्रै ध्यान गइरहेको हुन्छ। अनि अर्को कुरा भनेको जस्तो अब पढ्ने क्रममै पनि अब सिनियरहरूसँग गएर इन्भल्भमेन्ट, सिनियरहरूसँगै गएर कन्सल्ट गर्ने, अनि सिनियरहरूसँगै भएको रिसर्चेसहरूलाई सेयर गरेर सिक्नलाई पनि यहाँको अन्डर ग्रेड स्टुडेन्टहरू चाहिँ एकदम आइराख्ने क्या। मेरै ल्याबमा पनि अन्डर ग्रेड स्टुडेन्टहरू आइराख्ने, सिकिराख्ने गरिरहेका हुन्छन्।
अनि र समरमा पनि कामको लागि, इन्टर्नसिपको लागि एप्रोच गरिराख्नु भएको हुन्छ अन्डर ग्रेजुएट स्टुडेन्टहरूले चाहिँ।
एक्ज्याक्टली, त्यो सिक्ने र सिकाउने कुराहरूमा चाहिँ यहाँ कोही सिनियर जुनियर भन्ने चाहिँ नहुने, जसले पनि जोसँग सिकिरहेको छ, कसैले कसैसँग अप्ठ्यारो मानेको छैन। प्रोफेसरहरूले पनि ल म प्रोफेसर हो भन्ने खालको चाहिँ एउटा त्यो खालको चाहिँ एउटा वेटीवाला कुरा चाहिँ यहाँ मतलब बनाइदिनुहुन्न। अनि हामीलाई पनि सजिलो लाग्छ प्रोफेसरहरूसँग अप्रोच गर्नलाई, सिनियरहरूसँग अप्रोच गर्नलाई हामीलाई एकदमै सजिलो लाग्छ। किन भन्दाखेरि एउटा जो सिनियर जुनियरवाला कुराहरूलाई चाहिँ हामीले त्यस्तो धेरै ग्याप क्रिएट भएको छैन यहाँ चाहिँ।
हजुर, वेटी एकदमै प्रश्न सोध्न चाहेँ हजुरको लागि चाहिँ, is PhD worth it हजुरको लागि चाहिँ?
Let me take a long breath. अब यसमा चाहिँ के भन्छु भने यो भनेको लैलैमा आएर लागिने कुरा चाहिँ होइन। जस्तो अब मैले पनि सुरुमा मास्टर्स पढ्दै गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्छु जस्तो चाहिँ मलाई त्यतिखेर लागेको थिएन। तर एउटा मास्टर्स सकिसके पछाडि अब के गर्ने त, अब आफूले आफूले अपग्रेड गर्ने अर्को अपर्च्युनिटी के छ त भनेर भन्ने कुरामा चाहिँ मैले यतातिर सोचेँ। र मास्टर्समै पढ्दै गर्दाखेरि मैले रिसर्चमा पनि इन्भल्भ हुँदै गर्दाखेरि आफूलाई अब अलिक त्यसमा चाख लाग्दै गयो। ल है, रिसर्च अब जसरी चाहिँ एउटा बाहिर चाहिँ हाउगुजीको रूपमा लिएको छ त्यति साह्रो पनि छैन, अलिकति आफूले मिहिनेत गऱ्यो भने गर्न सकिने चिज रहेछ भन्ने खालको एउटा एक्सपिरियन्स हुँदै गर्दाखेरि ल अब अलिकति हाई स्टडिजलाई जाऊँ भनेर डक्टरल स्टडिजको लागि मैले चाहिँ एम गरेँ। अनि अहिले यहाँ अब आउँदै गर्दाखेरि चाहिँ अघि भने जस्तै अलिकति सुरुमा चाहिँ अलिकति धेरै नै एम्बिसियस भएर आइएको हुन्छ। अब गर्दै जाँदाखेरि चाहिँ ठ्याक्कै एउटा कोर, एउटा नलेज, एउटा कोर आइडिया पाउनको लागि चाहिँ धेरै कुराहरू सिक्न पर्ने हुँदो रहेछ। त्यो सिक्ने क्रम चल्दै नै गइरहेको छ, अझै पनि सिक्दैछु, अब त्यो अझै जारी नै रहन्छ। अनि त्यसै अन्तर्गत चाहिँ मेरो भनाइ चाहिँ कस्तो छ भन्दाखेरि जब आफूलाई रिसर्चमा प्यासन छ त्यो चाहिँ हुनु पऱ्यो। सबसे सुरुमा चाहिँ रिसर्चमा प्यासन हुनु पऱ्यो र काम गर्नको लागि चाहिँ आफू कन्सिस्टेन्टली नै त्यसमा लागि पर्न सक्छु र गर्न पर्छ भन्ने खालको चाहिँ हुन चाहिँ पऱ्यो। अब बिचमा गएर जस्तो अब मलाई आफूले आफूलाई लो फिल गर्ने अथवा आफूले आफूलाई विक सम्झिने अथवा आफूले आफूलाई चाहिँ ल मैले मात्रै नसक्ने रहेछु, अरूले त गरिरहन् भनेर आफूले आफूलाई धेरै नै अलिकति डाउन फिल गर्न थालियो भने चाहिँ त्यतिखेर अलि नेगेटिभ थट्सहरू मात्रै आउने गर्छ, आफूले आफूलाई आफ्नै काम रोकिन थाल्छ। त्यो चाहिँ नभएर आफूले आफूलाई कन्फिडेन्ट मानेर गर्न सक्छु र गर्ने नै हो भनेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्छु।
र I think पिएचडीले चाहिँ हामीलाई एज अ डिफ्रेन्ट, धेरै नै डिफ्रेन्ट पर्सपेक्टिभ अन लाइफ होइन, अन एभ्रिथिङ दिन्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, यो चाहिँ not only academic perspective कि लाइफको धेरै पर्सपेक्टिभबाट सिक्ने मौका पनि मिल्छ यसले।
हजुर, लाइक किन भन्दाखेरि हामीहरूले चाहिँ पिएचडीको लागि मिनिमम 3देखि 4 वर्ष दिने भए पछाडि आफ्नो जिन्दगीको चाहिँ होइन हाफ दशक भनौँ न, एक दशकको पनि हाफ दिने भए पछाडि हामीले चाहिँ यसलाई राम्रो वेमा नै लिन सक्यौँ भने एकदमै वर्थ it हुनसक्छ जस्तो लाग्छ मलाई पनि। र सो अब चाहिँ हामीहरूले एज अ पिएचडी स्टुडेन्ट होइन, हामीले त स्टुडेन्ट मात्र होइन, एज अ जब पनि गरिरहेका छौँ होइन, पिएचडीको लागि रिसर्चवाला जब। हजुरको चाहिँ फाइनेन्सियल चाहिँ के कस्तो रहेको छ, एउटा प्रोफाइल, फाइनेन्सियल प्रोफाइल हजुरले कसरी म्यानेज गरिराख्नु भएको छ? अमेरिकामा अत्यन्तै एक्सपेन्सिभ नै छ सबै कुराहरू म्यानेज गर्न, सो कसरी भइरहेको छ सबै कुरा?
एउटा कुरा जस्तो अब धेरैलाई थाहा नभएको चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि हामी फन्डेड स्टुडेन्टहरूले चाहिँ अन क्याम्पस जब मात्रै गर्न पाउने हो, बाहिर जान पाइँदैन।
त्यो पनि जस्ट विकको 20 आवर्स।
एक्ज्याक्टली, विकको 20 आवर्स मात्रै हो। अनि अन क्याम्पस जब पनि एउटा भनेको एउटा रिसर्च इन्भल्भमेन्ट, एउटा भनेको चाहिँ डिपार्टमेन्टले दिने एउटा चाहिँ टिए एज अ टिचिङ असिस्टेन्ट, अर्को भनेको चाहिँ युनिभर्सिटीभित्रै भइरहेको अरू इन्भल्भ भएर, जस्तो लाइब्रेरी अथवा फुड स्टल अथवा रेस्टुरेन्टहरूसँग गएर त्यसमा गएर चाहिँ as a in campus job गर्ने त्यो खालको चाहिँ क्याटेगोरिजहरू भइरहेको हुन्छ।
ग्लोबल इङ्गेजमेन्ट।
त्यसै अन्तर्गत मेरो चाहिँ मोस्टली चाहिँ म चाहिँ एज अ टिए हायर भएको हुँ। मेरो ड्युटिज भनेको चाहिँ अब स्टुडेन्टहरूसँग कहिलेकाहीँ क्लासमै गएर पढाउनु पर्ने, स्टुडेन्टहरूको असाइनमेन्ट्स कामहरू चाहिँ ग्रेडिङ गर्ने, त्यो खालको चिजहरू, जस्ट प्रोफेसरलाई नै एउटा क्लास कन्डक्ट गर्नको लागि चाहिँ असिस्ट गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो इन्भल्भमेन्ट हुन्छ। अनि त्यसै अन्तर्गत चाहिँ अब जस्तो अब हाम्रो पे भनेको चाहिँ लगभग एउटा हामी चाहिँ यहाँ चाहिँ कसरी लिन्छौँ भन्दाखेरि एकदमै अब नेपालको करेन्सी कन्भर्सनमा त अलिक धेरै देखियो होला, तर यहाँको भनेको चाहिँ बेसिक सर्भाइभलको लागि चाहिने बेसिक लिभिङ एक्सपेन्स हो यो। युनिभर्सिटीले पनि हामीलाई हायर गर्दाखेरि उनीहरूलाई टन्ने होस् भन्ने तरिकाले हायर गरेको हुँदैन। अनि त्यो जुन किसिमको हाम्रो इन्कम आउँछ, त्यो भनेको हाम्रो एउटा pay to paycheck, paycheck to paycheck नै लिभिङ एक्सपेन्स हो। केही हदसम्म अलिअलि बचे जस्तो होला, त्यही पनि अब बाहिर अब यो एउटै काम भनौँ न, अब वर्क टु हाउस एउटै काम भइराख्दाखेरि मोनोटोनस नहोस् भनेर कहिले काहीँ बाहिर गइन्छ, आफ्नो सपिङहरू यताउति हुँदाखेरि त्यो अलिअलि बाँकी रहेको पनि त्यतैतिर म्यानेज हुन्छ।
रिक्रिएसनल कुराको लागि।
त्यसले गर्दाखेरि एउटा काइन्ड अफ एउटा स्ट्रगलिङ नै छ भन्छु म चाहिँ फाइनेन्सियल। त्यही माथि अब फ्लोरिडा फेरि कस्तो छ भने फ्लोरिडा अलिकति हाम्रो हाउसिङ पनि अलिकति एक्सपेन्सिभ ठाउँ। अनि अब हाउसिङ प्लस अब अरू मार्केट एक्सपेन्स पनि अलिकति काइन्ड अफ अरू स्टेटको रिलेटिभमा एक्सपेन्सिभ नै छ। अनि त्यसै अन्तर्गत पनि अब जुन किसिमले हामीले स्टाइपेन्ड पाइरहेको छौँ, त्यो चाहिँ अलमोस्ट नै त्यहीँनिर नै भ्यानिस हुन्छ भन्छु। यो चाहिँ सम्पूर्ण हाम्रो अब यहीँ फ्लोरिडामा भएका नेप्लिज स्टुडेन्ट प्लस अब अरू इन्टरनेसनल स्टुडेन्टको एउटा एक्सपिरियन्स पनि त्यही नै छ।
अन्य ठाउँमा पनि त्यसै हो। र फुल्ली फन्डेड स्टुडेन्ट भनेर पनि यहाँहरू सम्पूर्णलाई चाहिँ एउटा क्वेसन, लगभग धेरै स्टुडेन्टहरूलाई चाहिँ मैले यो प्रब्लम देखेँ होइन। उहाँहरूलाई चाहिँ यो सेमेस्टर फिस भन्ने कुरा चाहिँ नलेज नै नहुने रहेछ यहाँ आइसके पछाडि होइन, एकदमै गाह्रो हुने रहेछ होइन। नेपाल मात्र होइन, अनेक अन्य ठाउँहरूबाट आउने स्टुडेन्टहरूलाई पनि।
एउटा यो बाहिर त्यति खासै खबर नपुग्ने अथवा थाहा नभएको कुरा भनेको चाहिँ यहाँ स्टुडेन्टले पाउने स्टाइपेन्डमा पनि ट्याक्स लाग्छ, त्यो ट्याक्स तिर्नुपर्छ। त्यो भनेको अलमोस्ट 10 to 15% हुन्छ, depends upon state and federal tax.
सुरुमै हामीले Minimum payment पाइरहेका छौँ, त्यसमा पनि ट्याक्स, र त्यसमा पनि
Exactly. त्यसमा पनि ट्याक्स लाग्छ। अनि प्लस हरेक सेमेस्टर आफूले कोर्स लिए बापत त्यसको म्यान्डेटरी फिस पनि लागिरहेको हुन्छ।
फिस, स्टुडेन्ट हेल्थ इन्सुरेन्स।
त्यो भनेको almost 3,000 to 5,000 per annum पर्न आउँछ एउटा हरेक स्टुडेन्टलाई त्यो कलेजको म्यान्डेटरी फी। अनि ट्याक्स भनेको अघि भने जस्तै 10 to 15% हुन आउँछ। त्यसले गर्दाखेरि एउटा जुन अफर लेटरमा आएको हुन्छ स्टाइपेन्ड, अनि त्यो स्टाइपेन्ड चाहिँ अब हात परेर एक्सपेन्स गर्ने बेलासम्म एकदमै सानो बनेर आइसकेको हुन्छ। त्यसले त्यसमा पनि अब सेभिङ गर्ने भन्ने प्यारामिटरहरू चाहिँ अलिकति त्यसपछि काटछाट हुँदै जाँदाखेरि अब लास्टमा अल्टिमेट अप्सन भनेको चाहिँ एउटा बेसिक सर्भाइभल चाहिँ एउटा बेसिक आफ्नो भनौँ न खानपिनमा चाहिँ एकदमै ध्यान दिनु पर्यो।
सो यो
अनि आफूलाई अब कस्तो पिस इन्भाइरोमेन्ट चाहियो, आफूलाई बसाइको व्यवस्था सजिलो हुनु पर्यो, बाँकी भनेको बिस्तारै चल्दै गर्छ भन्ने तरिकाले सोचिन्छ।
आउने हुनाले अब ठिकै छ।
कहिलेकाहीँ मजाको रूपमा हाम्रो साथीहरूसँग यस्तो गफ चल्छ, कमसेकम नेपालबाट चाहिँ पैसा मगाउनु पऱ्यो होइन, धन्य यहीँ धान्य हम भन्ने हुन्छ, जब त्यतिमै पनि खुसी हुनु परिरह भनौँ।
धन्य। हजुर, त्यही त, अब हेर्दाखेरि त ओहो म फ्रीमा पढिरहेको छु जस्तो हुन्छ, तर कहिलेकाहीँ चाहिँ अलिकति एकदमै कन्जुसाइ पनि गर्नुपर्छ धेरै कुरामा, त्यो चाहिँ हो।
एक्ज्याक्टली।
सो दाइ, अब हामी अन्तिम अन्तिममा आइसक्दाखेरि चाहिँ एउटा अलिकति अनौठो खालको क्वेसन सोध्न चाहेँ मैले चाहिँ। हामीहरू चाहिँ पिएचडी स्टुडेन्ट हो, हजुर पनि म पनि। हामीहरूलाई त एटलिस्ट थाहा छ नि त पिएचडीमा के कसो हुँदो रहेछ, र कुनै कुनै कुरा चाहिँ हामीले अरूहरूसँग कन्भे पनि गर्न सकिन्न, यो पिएचडी सर्कलको बाहिर चाहिँ हामीले भन्दाखेरि नबुझेको हो कि जस्तो लाग्छ। सो पिएचडी सर्कल बाहेक चाहिँ बाहिरको मान्छेहरूलाई पिएचडी बारे जुन मिसकन्सेप्सन हुन्छ, त्यो चाहिँ हजुरलाई कुन कुरामा छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ?
एउटा भनेको चाहिँ अब कतिपय कन्डिसनमा चाहिँ के गरेर खास भन्दाखेरि पिएचडी ल के हो भन्ने बेलामा चाहिँ रिसर्च भनेर सम्झन चाहिँ गाह्रो भइरहेको हुन्छ। अलिकति भनौँ न अलिकति नन एकाडेमिक ब्याकग्राउन्डबाट आउनुभएको मान्छे अलिकति भनौँ न पिपलहरूलाई चाहिँ ट्याक्कै रिसर्च भनेको यस्तो भनेर अलिकति सम्झन गाह्रो भइरहेको हुन्छ। अनि त्यो भनेको चाहिँ जस्तो अब नर्मली कुनै नयाँ कुरा खोजेर नयाँ कुरालाई चाहिँ एउटा इस्टाब्लिस गर्ने कुरा भनेर एउटा त्यसैलाई अलिकति सिम्प्लिफाई गरेर भन्न रुचाउँछु म चाहिँ। अनि त्यसै अन्तर्गत अब एकाडेमिक स्टुडेन्टहरूमा पनि थाहा नहुने कुराहरू भनेको चाहिँ अब उहाँ गइसकेपछि कम्युनिकेसन कस्तो हुन्छ, मतलब अब भनौँ न अब इङ्ग्लिस कन्ट्री, उहाँ अब जिआरई गर्दै गर्दाखेरि अलिकति एडभान्स इङ्ग्लिस सिक्दै गर्दाखेरि चाहिँ ल अब इङ्ग्लिस अलिक टफ रहेछ भन्ने खालको एउटा भएको हुन्छ। अनि कम्युनिकेसन अलिक गाह्रो हुन्छ कि, अनि त्यसपछि अब उहाँको प्रोफेसरहरूसँग डिल गर्न, उहाँको प्रोफेसरहरूसँग कम्युनिकेट गर्नलाई गाह्रो हुन्छ कि भन्ने खालको चाहिँ एउटा फियर बसिरहेको हुन्छ। अनि उहाँ गइसके पछाडि नयाँ ठाउँ हो होइन, उहाँ गएर बस्न सकिन्छ कि सकिँदैन, उहाँ गएर नयाँ चिजहरू सिक्न सकिन्छ कि सकिँदैन, अनि उहाँको स्टुडेन्टहरूसँग इन्भल्भ हुन सकिन्छ कि सकिँदैन, एकाडेमिक पर्फर्मेन्स नेपालमा जस्तो दिन सकिन्छ कि सकिन्न, यो खालको फियरहरू चाहिँ अमङ the student चाहिँ मैले देखिरहेको हुन्छ।
इम्पोस्टर सिन्ड्रोम।
अब यहाँ आइसकेपछि ठ्याक्कै थाहा हुन्छ कि communication is not a problem, not even a zero के, जस्तोसुकै जानेको भए पनि अब बोल्न त अब इङ्ग्लिसमै बोल्नु पऱ्यो, टुटेफुटे भए पनि, तर यो बोल्ने कुरामा चाहिँ न कसैले एक्सेन्ट जज गर्छ, न कसैले ग्रामर जज गर्छ, न कसैले फ्लुएन्सी जज गर्छ। एउटा आफूलाई जस्तो सकिन्छ Only thing that requires is how well you can convey the message, होइन? के भन्न खोज्यो भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सक्छु कि नै त, त्यो कुरा मात्रै म्याटर गर्छ। यहाँ धेरै खालको अब धेरै कन्ट्रिजबाट धेरै खालको इन्टरनेसनल डाइभर्सिटी छ।
डाइभर्सिटी एकदमै धेरै छ।
त्यसले गर्दाखेरि चाहिँ सब समग्र डिफ्रेन्ट किसिमकै नै देख्ने, भनौँ न, धेरै खालको चाहिँ एउटा एक्सेन्टहरू, धेरै खालको चाहिँ तरिकाको बोल्ने तरिकाहरू देखिरहेको हुन्छ। त्यसमा पनि सबसे हेर्ने भनेको चाहिँ कसैले भन्न खोजेको वेल कम्युनिकेटेड, वेल conveyed त्यो चाहिँ भएको छ कि छैन, त्यो हेर्न खोजिन्छ।
Way of approaching something.
त्यो भएसम्म त्यो जहाँसम्म लाग्छ, अब नेपालमा भएको कसैलाई पनि त्यो चिजमा चाहिँ प्रब्लम हुँदैन। अर्को भनेको प्रोफेसरहरूसँग डिल गर्ने कुरा। प्रोफेसरहरू एकदमै चिल हुनुहुन्छ यहाँ चाहिँ। जुनसुकै होस्, अब उहाँहरूको अफिस, अब अफिस आवरमै गएर भेट्नु पऱ्यो, अरू अरू टाइममा अलिकति भेट्न गाह्रो होला। अनि प्रोफेसरहरूसँग भेट्न पाएको बेलासम्म चाहिँ आफूलाई कुनै पनि कुरामा डिस्कस गर्न होस्, त्यो सजिलैसँग त्यहाँ डिस्कस गर्न सकिन्छ। प्रोफेसरहरूले पनि राम्रैसँग गाइडेन्स गर्नुहुन्छ। अनि एउटा अघि भने जस्तै सिनियर जुनियरवाला ग्याप यहाँ कति पनि छैन। त्यसले गर्दाखेरि जोसँगै पनि अप्रोच गरेर कुनै पनि किसिमको सहयोग लिन सकिन्छ। अनि यहाँ अब अकोमोडेसनदेखि लिएर यताउति बस्ने कुराहरू, यहाँको नयाँ कुरा सिक्ने कुराहरूमा पनि अब यहाँ भइरहेकाहरूले नयाँ आउनुभएकोहरूलाई सिकाउनुहुन्छ, प्लस अरू इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग डिस्कस गरेर नयाँ नयाँ कुराहरू सिकिन्छ। जस अब हरेक नै एउटा हरेक क्षण नै नयाँ सिक्ने क्षण बन्दै गइरहेको छ र बनिरहेको छ भन्छु म चाहिँ।
र हरेकको एक्सपिरियन्स एउटै हुन्छ भन्ने पनि छैन। फेरि पिएचडी नै गरिराखेको छौँ भने पनि मेरो एक्सपिरियन्स अलग हुनसक्छ, किन भन्दा म अलग टाइम फ्रेममा आएँ।
छैन,
हजुरको आजभन्दा 2 वर्ष अगाडि केही फरक हुनसक्छ, केही न केही त फरक हुनसक्छ, होइन? त्यो चाहिँ हामीले एकदमै ओपन आर्म गरेर चाहिँ त्यो एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अवश्य पनि। अब यहाँ अर्को कुरा भनेको चाहिँ मैले आफ्नो केही अरू साथीहरूलाई पनि भन्ने गरेको थिएँ, कुनै पनि कुरामा चाहिँ ओपन अप चाहिँ हुनु पऱ्यो। यहाँ जुनसुकै प्रब्लम होस्, जहाँ पनि ल मलाई यस्तो प्रब्लम भयो भनेर भनिसकेपछि त्यसलाई कन्सिडर गर्ने चिजहरू चाहिँ हुन्छ।
पऱ्यो भनेर आफ्नो कुरा खुलाउन सक्नु
जस्तो एउटा स्टोरी थियो, स्टुडेन्ट हेल्थ इन्सुरेन्समा चाहिँ केही साथीहरूको चाहिँ त्यहाँ बिलिङ आइदिएको रहेछ। अन्त चुप्प लाएर तिरेको भए तिरा तिरे हुन्थ्यो। उनीहरूले चाहिँ ल हामी इन्टरनेसनल स्टुडेन्ट हो, हामीलाई अलिकति गाह्रो पऱ्यो भनेर भनेपछि त्यो उनीहरूले चाहिँ वेभ गरिदिएको थियो। अनि बुकहरू किन्ने बेला, किन्ने कुराहरूमा पनि त्यस्तै हुन्छ। प्रोफेसरहरूले नै बुक किने मगाइदिन सक्नुहुन्छ, रिसर्चर्सहरू, ल्यापटपहरू अनि यो ट्याब्लेटहरू पनि युनिभर्सिटीले प्रोभाइड गरिरहेको हुन्छ।
प्रोभाइड गरिरहेको हुन्छ।
यो सबै कुराहरू चाहिँ आफूलाई चाहिएको कुराहरू चाहिँ जोसुकैसँग रिलेभेन्ट मान्छेसँग चाहिँ पुग्नु पऱ्यो। ल मलाई चाहिँ यो खालको चाहिँ सहयोग चाहियो भनेपछि यहाँ त्यो सहयोगहरू पाउनलाई त्यति गाह्रो चाहिँ हुँदैन। भनौँ न, एक किसिमले surviving is not a hard thing for you.
हजुर, भने पछाडि समग्रमा एकदमै इन्जोय गर्दै हुनुहुन्छ यहाँको युएसको लाइफलाई?
धेरै नै चाहिँ इन्जोय त नभनौँ, तर एउटा भनौँ न, एउटा एकाडेमिक मोनोटोनसबाट चाहिँ आफूलाई टाढा राखेर एउटा आफूलाई एउटा भुलाउने, एउटा डिस्ट्र्याक्ट गर्दै र केही अरू एकाडेमिक बाहेक अरू नयाँ कुराहरू पनि सिक्नको लागि चाहिँ आफूले आफूलाई, म लगायत सम्पूर्ण साथीहरू दाईहरूले पनि त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ।
सो दाइ, अनि हजुर चाहिँ नेपाल अब कहिले जाँदै हुनुहुन्छ? अनि बिचमा त गइसक्नु भएको छैन है आए पछाडि?
म चाहिँ गएको छैन। तर जान पर्ने चाहिँ छ। 2.5 वर्ष जति भयो। अब साथीहरू चाहिँ लगभग केही साथीहरू गएर पनि आइसके त्यो बिचमा। एउटा चाहिँ एक्ज्याक्टली।
धेरै साथीहरू पनि हुनुहुन्छ तर हजुरको यहाँ।
अनि यहाँ चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भन्दाखेरि एउटा कुरा त अब आफ्नो यो भनौँ न प्रोफेसरले जिम्मा दिएको कामहरू चाहिँ अब ल भ्याम, अब चाहिँ यो सेमेस्टर भ्याम्ला जाम्ला भन्दा भन्दै त्यो कुर्दा कुर्दै झन् त प्रोलङ हुँदै जाँदो रहेछ एउटा कुरा, होइन?
उमेर ढल्किसकेको छ। वर्षौँ, महिनौ, हजुर।
अर्को कुरा भनेको अघि पनि भने जस्तै फाइनेन्सियल कन्डिसन, अलिकति आफूलाई अलिकति केही जम्मा गरौँ अनि त्यसपछि खर्च जुटाएर जाउँ भन्ने पनि एउटा हुँदो रहेछ। अनि त्यही सिलसिलामा चाहिँ अब मेरो अलिकति पोस्टपोन हुँदै गइरहेको छ। सायद अब अर्को वर्ष अथवा केही चाँडै नै जान सक्छु होला, आशा छ। हेरौँ के हुन्छ, भविष्यले कसरी लाँदै गर्छ हेरौँ।
सो एउटा चाहिँ एकदम फन क्वेसन मलाई भर्खरको भर्खरै सोध्न मन लाग्यो, भर्खरै आयो आइडिया। अनि हजुरलाई चाहिँ एज अ लाइक हजुर त सिङ्गल हुनुहुन्छ, म्यारिड हुनुहुन्न। सो इन केस हजुरको फ्यामिली मेम्बर्सहरू आफ्नो आफू हजुर म्यारिड भएर आउनुभएको भए र हजुर त अनम्यारिड हुनुहुन्छ त, सो त्यसमा चाहिँ के डिफ्रेन्स होला जस्तो लाग्छ हजुरलाई, एक्सपिरियन्स अथवा त्यसमा चाहिँ भनौँ न।
मैले देखेको चाहिँ एउटा कुरा चाहिँ मैले कसरी अब्जर्भ गरेको छु भने पिएचडी जर्नीमा चाहिँ कि चाहिँ पहिले म्यारिड भएर आयो भने र सँगै आयो भने सजिलो छ, होइन? अनि त्यसमा पनि कस्तो छ भन्दाखेरि अब अघि भने जस्तै हामीले पाउने स्टाइपेन्ड यति कम छ कि यो फ्यामिलिजहरूलाई चाहिँ सर्भाइभ गर्न अलिकति स्ट्रगल नै गर्नु परिरहेको हुन्छ। एउटालाई धानिन गाह्रो भइरहेको ठाउँमा चाहिँ दुईजना अथवा बच्चा बच्ची सहित भएका दाईहरूलाई, भाउजूहरूलाई चाहिँ अलिकति त्यहाँनिर गाह्रो देखिरहेको छु मैले।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ फेरि सिङ्गलै पनि ठिक छ जस्तो पनि लाग्छ। अनि अर्को कुरा भनेको स्टुडेन्ट लाइफमै एज अ भनौँ न, यहाँ चाहिँ कस्तो छ भने जसको इन्कम लो छ, किनभने अब हामी चाहिँ जति स्टाइपेन्ड पाइरहेको Lowest इन्कमवाला हामी, त्यो स्टाइपेन्ड कम अथवा इन्कम लो हुनेहरूलाई चाहिँ उनीहरूको बच्चाहरू हेरिदिनको लागि एजुकेसनदेखि लिएर यो चाइल्ड केयरको सबै एक्सपेन्सहरू चाहिँ गभर्मेन्टले बियर गरिदिरहेको हुन्छ।
सबैभन्दा lowest income।
त्यो हिसाबमा चाहिँ फेरि ल खर्च जोगाउनको हिसाबले बच्चा बच्ची भएकाहरूलाई सजिलो भए जस्तो पनि देखिन्छ फेरि। अब उनीहरूको आफ्नो पीडा पनि छुट्टै छ। अनि अर्को भनेको जस्तो केही साथीहरूले अब हिजो पनि एउटा बिए साथीहरूले एटेन्ड गरेर आयो, होइन?
हामीले PhD अध्ययन गर्ने साथी।
यहीँ अध्ययन गर्दै गर्दाखेरि, पिएचडी गर्दै गर्दाखेरि चाहिँ बिए गरेका साथीहरू पनि छन् थुप्रै। अब उनीहरूको हिसाबले हेर्दाखेरि चाहिँ फेरि त्यो पनि पोसिबल छ।
किन भन्दा एउटा साथी हुन्छ होइन, आफूलाई स्ट्रेस भएर आएको बेलामा आफ्नो फ्यामिलीसँग केही टाइम स्पेन्ड गर्यो भने चाहिँ अलिकति भए नि आनन्द, ए ल उनीहरूको लागि गरिरहेको छु म।
एउटा गफ गर्ने एउटा सहायता भनौँ न, एउटा मानसिक सहायता हुने साथीहरू पनि एउटा बनेर त्यसरी चाहिँ ल सँगै बसौँ नै भनेर बिहे हुँदै गरेका साथीहरू पनि यहाँ जोडीहरू पनि थुप्रै छन्।
अब सिङ्गल हुँदाखेरि फ्रिडम हुन्छ कि हुँदैन?
एउटा काइन्ड अफ चाहिँ म त्यही नै भन्छु, सिङ्गल हुँदा एउटा फ्रिडम चाहिँ छ है, एउटा चाहिँ अब आफूलाई जति मन लागेको छ काम गर्न पाइयो, मन लागेको खान पाइयो, मन लागेको तरिकाले आफ्नो एउटा ड्युटिजहरू भनौँ न त्यसरी चाहिँ गर्न पाइयो।
एउटा अब्लिगेसन छैन कसैलाई टाइम दिनुपर्ने। रोकटोक भएन।
अब सायद अब फेरि त्यो चाहिँ अब एउटा एक्लै हुँदाखेरिको पर्सपेक्टिभ भयो, फ्यामिलीमा हुनेको पर्सपेक्टिभ भनेको फेरि ल है कामहरू बाँडेर गर्न पाइयो, त्यसमा अलिकति भनौँ न प्रेसर पनि कम गर्न पाइयो, अलिकति अब आफू पनि एक्लै भइएन, केही अलिकति लो फिल गरेको बेलामा कोही पार्टनर छ भन्ने पनि हुन्छ होला।
प्रेसर पनि बाँडेरै हुन्छ। भनेपछि हरेक कुराको प्रोज एन्ड कन्स छ भनेपछि
अब जबसम्म म्यारिड भएन सायद त्यो एक्सपिरियन्स कम्प्लिटली नपाइएला, तर अहिलेलाई चाहिँ अब एज अ सिङ्गल पनि केही हदसम्म चाहिँ सजिलै भइराखेको छ। अब आफ्नो तरिकाले चाहिँ रुटिन क्रिएट गर्न पाइयो भनेर बुझ्छु म चाहिँ।
हजुर, हरेक कुरालाई अब पोजिटिभ वेमा लिनु पर्यो, फ्यामिली हुनेले पनि नहुनेले पनि।
पोजिटिभ वेबाट लिनु पर्यो,
सो अन्तिममा आइसक्दा चाहिँ सुशील दाई, अब हजुरको चाहिँ फ्युचर प्लान्स के कस्तो रहेको छ? अब मेन त मैले अघि नै सोधिहालेँ, म्यारिज सम्बन्धी त छुट्टै नै भयो, एउटा छुट्टा पार्ट भयो। सो हजुरको आफ्नो लाइफमा चाहिँ के कस्तो प्लान रहेको छ? अब घुम्छु, यता जान्छु, युरोप जान्छु, अस्ट्रेलिया जान्छु भन्ने के कस्ता लगायत के कस्ता प्लानहरू छन् हजुरको चाहिँ?
That is very interesting question. अनि यसमा चाहिँ मेरो सोचाइ कस्तो छ भन्दाखेरि अब अहिले त पिएचडी जर्नीलाई नै कम्प्लिट गरौँ र त्यसलाई नै एउटा सक्सेसफुली इन्ड गरौँ भन्ने तरिकाको एउटा उद्देश्य छ।
सक्सेसफुली त्यसको लागि धेरै धेरै बेस्ट अफ लक दाइ हजुरको लागि।
त्यसको लागि धेरै धेरै धन्यवाद र तिमीलाई पनि धेरै धेरै शुभकामना छ। अनि त्यो सँगसँगै एउटा अब हामीले भनिने गरिएको छ, जस्तै अब भनौँ एकाडेमिक प्लस इन्डस्ट्रिज दुवै खालको डोर्स ओपन हुन्छ। अब यसमा चाहिँ मेरो सोचाइ भनेको अब विचाराधीन नै छु भन्छु म चाहिँ।
PhD अब
अब यो आफूले आफूलाई चिन्ने मौका पनि अझै छ।
चिन्ने प्रोसेस।
एउटा पिएचडी कम्प्लिट गर्दै गर्दाखेरि कतातिर आफूले अझै आफ्नो प्यासन फलो गर्न सकिन्छ अथवा आफूले आफूलाई कतातिर राम्रो देख्न सकिन्छ, त्यो सायद अन्त्यमा अझै बढी राम्रोसँग सोच्न सकिएला। अब त्यसै अन्तर्गत अब आफूले गरेको रिसर्च, आफूले गरेको फाइन्डिङ्सहरूलाई चाहिँ अब आफ्नै स्वदेशमा गएर पनि केही कन्ट्रिब्युट गरौँ अनि त्यसमा पनि कुनै तरिकाले युजफुल वेबाट नै त्यसलाई अलिकति अगाडि बढाउँ भन्ने पनि एउटा उद्देश्य छ।
त्यसलाई कुनै विस्तृत रूप दिन सकिन्छ।
अब त्यो सँगसँगै आफूसँग भएको अपर्च्युनिटिजहरूलाई इभ्यालुएट गरेर आफ्नो एउटा फाइनेन्सियल स्टेबिलिटीको लागि पनि केही सोच्नुपर्ने हुन्छ। यो सबै कुराहरू हुँदै गर्दाखेरि अब अघि भने जस्तै फर्स्ट प्रायोरिटी भनेको चाहिँ आफ्नो एउटा डक्टरल स्टडिजलाई कम्प्लिट गरौँ, त्यस पछाडि अब हेर्दै जाउँ समयले र भविष्यले कता लाँदै गर्छ, तर जहाँसम्म लाग्छ एउटा केही पोजिटिभ इम्प्याक्ट गर्न सकौँ भन्ने चाहिँ छ।
सो हजुरको चाहिँ अब यहाँ युएसमा आएर यसरी शैक्षिक अध्ययनको लागि आउने त आफ्नो पुस्तामा त पहिलो नै पुस्ता अब हजुर भइसक्नु भएको छ होइन त दाइ?
यो कुराले खुसी पनि लाग्दो रहेछ, एउटा काइन्ड अफ प्रेसर पनि फिल हुँदो रहेछ, किनभने अब एउटा गाउँ समाजमा चाहिँ भन्ने चाहिँ अब खलकको पहिलो एउटा भन्ने खालको एउटा हुँदो रहेछ भाष्य, अनि त्यसले गर्दाखेरि चाहिँ फेरि आफूलाई आफ्नो पर्फर्मेन्स केही कमी हुन्छ कि भनेर आफूले एउटा प्रेसर पनि फिल हुँदो रहेछ। तर जहाँसम्म चाहिँ एउटा खुसीको कुरा नै भन्छु म चाहिँ, आफूलाई एउटा प्राउड फिल हुने कुरा हो यो पनि।
हजुर, फ्यामिलीहरू चाहिँ as a backbone नै हुनुहुन्छ होइन। हामीहरूले गर्न सकेसम्म गर्न सक्छौँ, तर इनकेस हामीले फेल भयो भने पनि हामीले उहाँहरूले चाहिँ I don't think उहाँहरूले चाहिँ हामीले जज गर्नुहुन्छ अथवा होइन त्यो गर्न सक्नुहुन्छ। तर I mean like it's very much good होइन यो कुरा चाहिँ अब
एउटा मोटिभेटिङ इन्भाइरोमेन्ट पनि हो एउटा, त्यसरी पनि पोजिटिभली लिनु पर्यो होइन।
हजुर, so thank you so much दाई, हजुरले चाहिँ आएर आफ्नो एकदमै भ्यालुएबल टाइम होइन, अनि हजुरको स्केड्युल एकदम बिजी स्केड्युलमा चाहिँ यस भिडियो बनाउनको लागि पनि टाइम दिनुभयो।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमको लागि, अनि कार्यक्रमको पहिलो गेस्ट भएर आउन पाउँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। आज के कस्तो भयो, अलिकति बाहिर हाम्रो आज बाहिरको बसेर सुटिङ गरेको हुनाले नि होला, अलिकति किराहरू पनि किराहरू पनि अलिकति अनुहार हुँदा आइपुग्दाखेरि म अलि छटपटिराखेको पनि छु।
हाम्रो फर्स्ट एक्सपिरियन्स पनि छ।
अलिकति क्यामेरा अगाडिको पहिलो अनुभव भएको हुनाले केही नर्भस पनि छु, केही एक्साइटेड पनि छु। के कति सेयर गर्न सकियो, केही कति कन्भे गर्न सकियो आफ्नो आइडियाहरू, एक्सपिरियन्सहरू। अब
सो मैले चाहिँ यो इनिसिएटिभ चाहिँ किन लिएको यो भिडियोहरू बनाउनको लागि भन्दाखेरि म जस्ता एस्पायरिङ स्टुडेन्टहरू त कति छौँ कति छौँ होइन नेपालमा। हामीले चाहिँ यो ल्याङ्ग्वेज चाहिँ नेपाली नै युज गरेका छौँ, किन भन्दा हामीहरूलाई चाहिँ आफ्नो देशका नै मान्छेहरू राम्रो गरून् भन्ने लागेको पनि हो। र साथसाथै हामीले यस्ता यस्तै गफहरू चाहिँ हरेक दिन होइन हप्तै पछि लाइक भेटेर आफ्नो प्रब्लमहरू अथवा आफ्नो एक्सपिरियन्सहरू त सेयर गरिराखेका हुन्छौँ होइन। दाइ र हामी मध्ये धेरै छौँ र हामीहरूले चाहिँ सोच्यौँ कि ओहो हामीले त अहिले भिडियो मात्रै खिचेर राखेको भयो, यसलाई त हामीले एउटा पोडकास्टको रूपमा
केही गर्नु पर्यो, एउटा पोडकास्ट चाहिँ बनाउनु पर्यो भन्ने तरिकाले चाहिँ हामी सुरु गरेर आजबाट हामी फर्स्ट एपिसोड सुरु गर्दैछौँ।
सधैँ सोचिरहेको हुन्थ्यौँ। एपिसोड चाहिँ हामी सुरु गरेका।
छौँ। सो let's see अब कतिको सक्सेसफुल हुन्छ यो चाहिँ। अनि I don't think कि हाम्रो यो भ्युज जतिसुकै पुगोस् नपुगोस्, तर हामीले चाहिँ यो भिडियोबाट चाहिँ धेरै कुरा सिक्यौँ होइन, र सिक्ने अझै पनि कन्टिन्यू गर्नेछौँ भन्ने चाहिँ मलाई आशा छ। र हाम्रो चाहिँ यो हाम्रो बिचको कुराकानीहरू चाहिँ हामीले अब यसरी पब्लिकली गर्न सक्यौँ भने चाहिँ हामी मात्रै किन यो कुराहरू जाने होइन, सबै मान्छेहरू चाहिँ अवेर हुनु जरुरत छ होइन। पिएचडी लाइफ के रहेछ अथवा यहाँ इन्टरनेसनल स्टुडेन्टको चाहिँ लाइफ के कस्तो छ अमेरिकामा आएर भन्ने कुराहरू चाहिँ धेरै मान्छेहरूलाई उत्सुकता पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किन भन्दा म पनि धेरै उत्सुक थिएँ यहाँ आउनुभन्दा अगाडि। So thank you so much Sushil दाई फेरि पनि। र इनकेस तपाईँहरूलाई चाहिँ सुशील चापागाई दाईलाई चाहिँ कन्ट्याक्ट गर्नु मन छ भने, उहाँसँग केही क्वेरिजहरू छ भने, उहाँको रिसर्च सम्बन्धी बुझ्न मन छ भने चाहिँ म हजुर उहाँको चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु उहाँको इमेल एड्रेस, साथसाथै उहाँको प्रोफाइलहरू, वेबसाइटहरू टन्नै बनाएर राख्नुभएको छ दाईहरूले, एकदमै अट्र्याक्टिभ, त्यो सबै डिस्क्रिप्सनमा राख्नेछु। र यदि तपाईँहरूलाई केही क्वेसन छ भने कमेन्ट बक्समा पनि गर्न सक्नुहुन्छ।
म चाहिँ इमेलको थ्रु नै बढी कन्ट्याक्टको लागि रुचाउँछु। सायद बहिनीले इमेल आइडी नै राखिदिन्छन् होला तलपट्टि। अनि जस बहिनीलाई पनि धेरै धेरै धन्यवाद अनि धेरै धेरै शुभकामना छ कार्यक्रमको लागि र यस्तै गरी कार्यक्रमहरूमा इन्भल्भ हुन पाइयोस्, अझै धेरै एक्सपिरियन्स सेयर गर्दै जान पाइयोस्। साथै अब भनौँ न म लगायत सम्पूर्ण सबैलाई नै एउटा पाहुनाको रूपमा राखेर अझै धेरै एक्सपिरियन्स सेयर गर्न सकिने एउटा वातावरण बन्दै जाओस्। ल, एउटा राम्रो कामको लागि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद बहिनी।
हजुर, thank you so much दाइ। I hope होइन यो भिडियोबाट चाहिँ तपाईँहरूले केही न केही भए पनि सिक्नुभयो होला। र thank you so much for watching till the end. अब ल दाइ, thank you so much for
धेरै धेरै धन्यवाद। ल।